पनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। महाबु गाउँपालिका वडा नम्बर 4 को आयोजनामा र बस्ताकोटी मिडिया प्रणाली दुल्लु नगरपालिका 7 को सहजीकरणमा सञ्चालन हुन गइरहेको यस वार्षिक सार्वजनिक सुनवाई कार्यक्रमको यो अवसरमा तपाईँ हामी भेट भएका छौँ, सुख दुःख गर्नको लागि, सवाल जवाफ गर्नको लागि र छलफल समीक्षा गर्नको लागि। आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि उपस्थित सम्पूर्ण महानुभावहरूले उठेर ताली बजाएर सभाध्यक्षता आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद दिन चाहन्छु। आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा सबैजना सभाध्यक्ष छौँ। सबैजना सभाध्यक्षहरूले कार्यक्रमको अन्तिमसम्म धैर्य गरेर बसेर यसरी नै ताली बजाएर कार्यक्रमलाई समापन गर्नुहुनेछ भन्ने आशा मनभरि लिइरहेको छु। वडा अध्यक्ष रामबहादुर साईज्यूलाई अनुरोध गर्छु। जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य हर्कबहादुर विष्टज्यूलाई अनुरोध गर्छु। यसै गरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य मनकला सलामीज्यूलाई अनुरोध गर्छु। यसै गरी वडा सदस्य दिपा सुनारज्यूलाई पनि जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। यसै गरी वडा नम्बर 4 का वडा सचिव जगत प्रसाद दाहालज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। टोल विकास समितिका अध्यक्ष दुर्गबहादुर साईज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी बुढा टोल विकास समितिका अध्यक्ष ईश्वर सुनारज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गरेँ। वक्ताको रूपमा आसन ग्रहण गराउने गरेका छौँ। शिवमाझ सामुदायिक वनका अध्यक्ष नेमबहादुर साईज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी काँडासिरो, यसै गरी पशु शाखाबाट प्रेम चलाउनेज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। जवाफदेही वक्ताहरू पनि आज धेरै हुनुहुन्छ है, कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ, चिनिराख्नुहोला। तपाईँले कृषि तथा
को जवाब हामीले त्यहीँ दिनुपर्ने भएकोले त्यही पनि दिने गर्थ्यौँ। त्यसले गर्दा वडामा पर्दैन, यहाँ माथि दिने गरिराख्नु भएको छ भन्ने कारणले गर्दा यहाँभन्दा अघिल्लो वर्षमा नहुने गरेको हो, सम्पादन गरेको छ भन्ने कुरा उल्लेख गर्न चाहन्छु। हामीले यो आबको हालसम्म सिफारिस जन्ने कार्य जुन स्थानीय सरकार सञ्चालन ऐनले 45 प्रकारका सिफारिस गर्ने चाहिँ अधिकार वडालाई दिएको छ। यो मध्ये नागरिकता, नयाँ नागरिकता सिफारिस हामीले 130 गरेका छौँ। यसै प्रतिलिपि 96, नाता प्रमाणित सिफारिस 42, अङ्ग्रेजी प्रयोजन सिफारिस 51, चार किल्ला सिफारिस 19, घर बाटो सिफारिस 16, अन्य सिफारिस 611 गरी 965वटा सिफारिस जन्ने कार्य गरेका छौँ। र आन्तरिक राजस्व हामीले वडाले भूमि कर, सम्पत्ति कर अनि यो अप्रत्यक्ष करको रूपमा सिफारिस जन्ने शुल्क पनि लिने गर्छौँ। घटना दर्ताको 35 दिनभन्दा पछाडि भयो भने 50-100 रुपियाँ शुल्क लाग्ने गर्छ। यसै गरी सम्पत्ति करबाट हामीले 9325 हालसम्म सङ्कलन गरेका छौँ। भूमिकर मालपोतबाट 1,36,031 रुपियाँ चाहिँ सङ्कलन भएको छ। यसै गरी सिफारिस जन्ने शुल्क चाहिँ 57,380, व्यक्तिगत घटना दर्ताबाट 13,000 गरी कुल 2,15,736 रुपियाँ चाहिँ आन्तरिक राजस्व सङ्कलन गरेका छौँ यो आबमा। यसै गरी घटना दर्तातर्फ जन्म दर्ता 79, मृत्यु दर्ता 19, विवाह दर्ता 48, सम्बन्ध विच्छेद दर्ता एउटा, बसाइसराई 9वटा छ, 9वटामा 44 जना बसाइसराई गरेर जानुभएको छ। हाम्रो वडाबाट सामाजिक सुरक्षातर्फ ज्येष्ठ नागरिक 153 जनाले सेवा लिइराख्नु भएको छ। ज्येष्ठ नागरिक दलित 20 जना, ज्येष्ठ एकल महिला 26, विधवा 29, पूर्ण अपाङ्गता 8 जना, अति अशक्त अपाङ्गता 18 जना, क्षेत्र तोकिएको बालबालिका 255 जना, दलित बालबालिका 59 गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने कुल लाभग्राही 558 जना हुनुहुन्छ। योजनागत रूपमा हाम्रो प्रदेशतर्फबाट यो आबामा कुल 1 करोड 5 लाखका योजनाहरू विनियोजन भएको थियो। यसमा 4 नम्बर वडा कार्यालय घेरबार 20 लाखको यो लगभग सम्पन्न हुने चरणमा छ। कालिका मन्दिर घेरबार 15 लाखको यो सम्पन्न भइसकेको छ।
गीताचौर शिवालय रेलिङ 15 लाख जुन मुख्यमन्त्री अन्तर्गतको योजना थियो, यो पनि सम्पन्न भइसकेको छ। तल्लो पटारा माछा पोखरी 10 लाख यो सम्पन्न भइसकेको छ। बिन्द्रा सैनी चिल्ड्रेन पार्क 15 लाख यो पनि सम्पन्न भइसकेको छ। गैंडाबाज मावि रङरोगन घेरबार फर्निचर 30 लाखको यो सम्पन्न भुक्तानी हुने क्रममा छ। यसै गरी राष्ट्रिय रोजगार अन्तर्गत मुखिया डाँडा बलामी टोल सडक स्तर उन्नति 9 लाखको थियो, यो सम्पन्न भइसकेको छ। अर्को चाहिँ गैंडाबाज बजार सडक 12 लाख यो पनि सम्पन्न भइसकेको छ। अब हाम्रो पालिकातर्फबाट कुल 76 लाख विनियोजन भएकोमा करिब 72 लाख जतिको योजना चाहिँ निर्माण सम्पन्नको क्रममा छन्। यो अन्तर्गत पालिकाबाट गैंडाबाज प्रहरी चौकी व्यवस्थापन 2 लाख भन्ने थियो, यो गरिसक्नु भएको छ। चालै फर्निचर 4 लाख थियो, यो फर्निचरहरू चाहिँ नयाँ सेटअप भएको योबाट। चिन्ने लामाटोल सडक 3 लाख यो सम्पन्न भइसकेको छ। छुवाले टोल धुले डाँडा सडक भन्ने छ, यो चाहिँ अलि इस्टिमेट अनुसार भएको छैन भन्ने भएर रोकिएको छ भन्ने जानकारी छ। पाखापानी बाँसखोला सडक 3 लाख सम्पन्न भइसकेको छ। मुखिया टोल बलामी डाँडा बलामी टोल यो मोटर बाटो 2 लाख सम्पन्न भइसकेको छ। माथिल्लो फागु गैराबारी पहिरो नियन्त्रण 2 लाख सम्पन्न भइसकेको छ। बाघे खोला डाँडी सिँचाइ कुलो 2 लाख सम्पन्न। सुन्तलाबारी काभ्री खोला पोखरी मर्मत तथा फलफुल 3 लाख यो सम्पन्न भइसकेको छ। कालिका मन्दिर प्रतीक्षालय 2 लाख यो चाहिँ मुखिया डाँडा को पोखरी त्यहाँ माछा पालन पोखरीको मर्मतमा गएको छ यो पैसा, यो निर्माणाधीन छ, यो सम्पन्न हुँदैछ। गैंडाबाज खुला व्यायामशाला गैंडाबाज 8 लाख विनियोजन भएकोमा यो सम्पन्न भएको छ। गैंडाबाज भगवती मन्दिर निर्माण 3 लाख सम्पन्न भएको छ। गीताचौर स्वास्थ्य भुक्तानी बाँकी भन्ने थियो, यो आबमा 10 लाख विनियोजन भएको, यो चाहिँ भुक्तानी भएको जानकारी पाएका छौँ हामीले। यसै गरी नमुना टोल गोरेटो बाटो 2,50,000 थियो, यो पनि निर्माण सम्पन्न भुक्तानीको चरणमा। पाद्मे मन्दिर गीताचौर यो निर्माण 2 लाखको यो सम्पन्न भइसकेको छ। बाजकोटी टोल मन्दिर निर्माण 2,50,000 यो सम्पन्न भुक्तानीको चरणमा। महाबई देउरो निर्माण फागु 6 लाखको थियो, यो सम्पन्न भइसकेको छ। सत्यवचन भवन निर्माण 6 लाख यो सम्पन्न। महाबु अस्पताल ब्लक सी प्लस्टर 9 लाख भन्ने छ, यो पनि सम्पन्न भइसकेको छ। अब वडातर्फबाट हाम्रो वडाको सिलिङ चाहिँ 45 लाखको थियो। 45 लाख मध्ये चालु खर्चतिर 5 लाख विनियोजन भएको थियो, जसमा वडा कार्यालय मसलन्द, समितिको बैठक भत्ता, अन्य बिजुली पानी यस्तोमा विनियोजन भएको रकम चाहिँ खर्च भएको छ। 40 लाख मध्ये सिजन अनुसार बिउ वितरण भन्ने 1 लाख थियो, यो भइसकेको छ सिजन अनुसारको बिउ वितरण। अभिभावक विद्यार्थी अन्तर्क्रिया भन्ने थियो, यो पनि सम्पन्न भइसकेको छ। लक्षित वर्ग कार्यक्रम भन्ने 1 लाख रुपियाँको थियो, यो हुन सकेन। यो 1 लाख रुपियाँको यो आवश्यक अति आवश्यक कुरा हुन सकेन। यो आर्थिक वर्षको लास्टतिर बजेट घटेर आउने कारणले पनि यस्तो कार्यक्रमहरू गर्न गाह्रो छ। वृक्षारोपण कार्यक्रम 1 लाख हो। यो अलिकति वन समितिको सरहरूलाई पनि हामीले विभिन्न टाइममा अनुरोध गरिरहेका हौँ, यो छ छ पैसा यो वृक्षारोपण कुन क्षेत्रमा गर्ने गरिहाल्नु पर्यो भन्ने जानकारी दिँदा दिँदा पनि अलिकति हुन सकेन। खेलकुदतिर 50,000 थियो, खेलकुद यो पनि आयोजना हुन सकेन। मेरो पनि तालिम पऱ्यो 1 महिना जति, त्यसले समस्या पार्यो। सार्वजनिक सुनुवाई 50,000 थियो। सार्वजनिक सुनुवाईको पैसा यो अरू यो वडामा गरिराख्नु पर्दैन, पालिकामा भएपछि भन्ने भएर यो चाहिँ शिवरात्रिमा 50,000, अर्को कुनमा साझेदारीमा 25-25 हजार गरी साझेदारीमा गएको छ। अनि नेरामावि गीताचौर शिक्षक व्यवस्थापन भन्ने 3 लाख थियो। यो यसको आधा पैसा चाहिँ शिक्षकको तलबमा गएको, आधा अर्को बाल विकासमा गएको भन्ने जानकारी छ। बाँसखोला बाल विकास सहजकर्ता त्यहीँबाट नै यो पूर्ति गर्ने भन्ने कुरा छ। सरस्वती आबी बाल विकास सामग्री 1 लाख भन्ने छ। यो खरिद चाहिँ खरिद आदेश भइसकेको छ, सामग्री प्राप्त हुन्छ। यो वडा कार्यालय ल्यापटप 1 लाखको थियो, यो आइसकेको छ। तिहाडी थान बिष्टटोल मोटर बाटो 2 लाख, यो चाहिँ निर्माण सम्पन्न भइसकेको छ। बाघेखोला सिस्नेरी डाँडीखेत कुलो 2 लाख, यो सम्पन्न भइसकेको छ। माथिल्लो बाढी पोखरी निर्माण 1,50,000को यो सम्पन्न छ। यस्तै गरी रपट बारमाता कुलो यसको बाटोतिर गएको छ, यो संशोधन भएर 3 लाख रुपियाँ, जस बाटो चाहिँ मोटर बाटो बनेको छ, अब यो भुक्तानीको चरणमा होला। लामाटोल सिँचाइ 1,50,000 यो सम्पन्न छ। सिमखेत धारा 1 लाखको यो सम्पन्न। ग्याली टोल मन्दिर निर्माण 2 लाख यो सम्पन्न छ। पिपल चौतारा छुवाले टोल गोरेटो 1,50,000 यो सम्पन्न। पिपल चौतारा निर्माण साबिक 9 यो गीताचौर 2 लाखको यो सम्पन्न भएको छ। बुढाटोल थान प्रतीक्षालय 1 लाख सम्पन्न छ। यसै गरी भारखोला तटबन्धन 2 लाख सम्पन्न। मलाई टोल गोरेटो बाटो 3 लाख यो पनि बाटो निर्माण सम्पन्न भएको छ। महाबई जगन्नाथ थान प्रतीक्षालय 1 लाख यो पनि सम्पन्न छ। लेखाली टोल मन्दिर निर्माण 2 लाख यो पनि सम्पन्न। गोरेटो 1,50,000 सम्पन्न छ। सिस्नेरी घट्ट यो 1 लाख विनियोजन भएको थियो, यो पनि सम्पन्न छ। हामीले करिब चाहिँ 40 लाख मध्ये 37,50,000 जतिको योजनाहरू यो आर्थिक वर्ष योजना वडाबाट विनियोजन छुट्याइएको बजेटबाट सम्पन्न गर्न सफल भएका छौँ। हामीले गरेका सम्पादन गरेका जुन सेवा प्रवाह गरेका कामहरू क्रियाकलापहरूमा तपाईँहरूको कुनै गुनासो त्यस्तो छ भने खुल्लेआम भन्नुहोला। यसले हामीलाई आगामी दिनमा हामीले प्रवाह गर्ने सेवामा अझै पनि परिष्कृत हुन मद्दत गर्नेछ। यसको लागि हजुरहरूले सुझाव तथा प्रश्नहरू गर्नुहुनेछ भन्ने विश्वास गर्दै म बिदा हुन्छु। धन्यवाद।
2082-83मा वडाबाट के कस्ता योजनाहरू गएका रहेछन्, गाउँ टोलमा विनियोजित भएका रहेछन् भन्ने कुराको जानकारी गराइसक्नु भएको छ र भए गरेका कार्यक्रमहरू र उपलब्धिबारे सेवा प्रवाहको सन्दर्भमा आफ्नो प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। यहाँहरूले जस्ताको तस्तै सुन्नुभयो। धेरै आजको यो कार्यक्रम नभएको भए ती योजनाहरू गतिविधिहरू तपाईँहरूले थाहा पाउनुहुन्थेन होला। दुई चारवटा सुन्नुभएको थियो होला, अरू थाहा पाउनुहुन्थेन होला। तपाईँहरूलाई यही कुराको जानकारी हुन्छ, यस्ता कुराहरू सुनाइन्छ र तपाईँका गुनासा सल्लाह सुझावहरू सङ्कलन गरिन्छ भनेर नै सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको हो। पहिलोपटक एउटा सम्बन्धमा गरिएको एउटा प्रतिवेदन छ। यहाँका स्थानीय सेवाग्राहीहरूलाई हामीले बाटोमा यात्रा गर्दै गर्दा अथवा पालिका आएको बेला भेटिएका 4 नम्बर वडावासी सेवाग्राहीहरूलाई सेवा सम्बन्धी सोधिएका विभिन्न प्रश्नहरू थिए। यस सर्वेक्षणमा सहभागी गराएर ती प्रश्नहरू र उहाँहरूले दिनुभएको जवाफहरू यस प्रकार रहेका छन्। म यो रिपोर्टलाई यहाँहरू समक्ष सुनाउन चाहन्छु। जसमध्ये पहिलो प्रश्न रहेको थियो, 14 जनालाई सोधेका थियौँ हामीले, यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने थियो। यसमा सन्तुष्टमा 10 जना हुनुहुन्छ, ठिकै भन्नेमा 4 जना हुनुहुन्छ। यसै गरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 4 जना हुनुहुन्छ, ठिक भन्नेमा 10 जना हुनुहुन्छ। नागरिक बेडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न थियो। यसमा सन्तुष्टमा 10 जना हुनुहुन्छ भने ठिकै भन्नेमा 4 जना हुनुहुन्छ। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर प्रश्न गर्दा विश्वस्त भन्नेमा 11 जना हुनुहुन्छ भने ठिकै भन्नेमा 3 जना हुनुहुन्छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर पनि हामीले सोध्यौँ। कहिलेकाहीँ बढी रकम पनि कसैले कुनै कर्मचारीले माग्नुहुन्छ कि भनेर त्यसरी सोद्धाखेरि नै तिरेको छैन भनेर 14 जनाले नै भन्नुभएको छ। यसै गरी यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भनेर हामीले प्रश्न गर्दा 1 दिन भनेर 13 जनाले भन्नुभएको छ भने 2 दिन भनेर 1 जना सेवाग्राहीले भन्नुभएको छ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 4 जना हुनुहुन्छ, ठिकै भन्नेमा 10 जना हुनुहुन्छ। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भनेर हामीले सेवाग्राहीलाई प्रश्न गर्दा धेरै भनेर 3 जनाले भन्नुभयो, ठिकै भनेर 10 जनाले भन्नुभयो भने नै गरेको छैन केही पनि भनेर 1 जनाले भन्नुभएको छ।
यसै गरी यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै विश्वास छ भनेर 8 जनाले भन्नुभयो, ठिकै छ भनेर 6 जनाले भन्नुभएको छ 14 जना मध्ये। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भन्ने प्रश्नमा छ भनेर 4 जनाले भन्नुभयो, अलिअलि मात्र थाहा छ भनेर 6 जनाले भन्नुभयो भने थाहा छैन त्यो त भनेर 4 जनाले भन्नुभएको छ। यस्तै अर्को प्रश्न, यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न थियो। सन्तुष्टमा 13 जना हुनुहुन्छ भने कम सन्तुष्टमा 1 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो त भनेर हामीले प्रश्न गऱ्यौँ। आफै आउनुभयो कि गाउँका ठुलाबडाको सहयोगमा आउनुभयो कि कसरी आउनुभयो भन्दा 14 जनाले नै आफै आयौँ भन्नुभएको छ। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्नमा धेरै अप्सनहरू थिए, एकपटक भन्नेमा 14 जना नै हुनुहुन्छ। यसै गरी कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा ठिकै छ भनेर 14 जनाले भन्नुभएको छ। यसै गरी कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्न थियो। यसमा जानकारी छ भनेर 4 जनाले भन्नुभएको छ भने कुनै जानकारी छैन भनेर 10 जनाले भन्नुभएको छ। यसै गरी कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भनेर 4 जनाले भन्नुभएको छ, ठिकै भनेर 10 जनाले भन्नुभएको छ। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भनेर हामीले प्रश्न गर्दा धेरै भनेर 2 जनाले भन्नुभयो, कम भनेर 10 जनाले भन्नुभयो भने गरेको छैनन् भनेर 2 जनाले भन्नुभएको छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भनेर प्रश्न गर्दा धेरै भनेर 2 जनाले भन्नुभयो, ठिकै भनेर 10 जनाले भन्नुभयो भने अति कम भनेर 2 जनाले भन्नुभएको छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनुभयो भनेर हामीले प्रश्न गर्दा धेरै भएको छ भनेर 3 जनाले भन्नुभयो, 14 जना मध्ये ठिकै भएको छ भनेर 9 जनाले भन्नुभयो भने कति पनि भएको छैन भनेर 2 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनेर हामीले विशेष गरी कार्यालय अथवा संस्था भन्नाले उडालाई भनेर चिनाएर सोधेका छौँ। यसमा चाहिँ राम्रो छ भनेर 8 जनाले भन्नुभएको छ भने ठिकै छ भनेर 6 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ, यसमा ठिकै छ भन्नुभएको छ 14 जनाले नै। यस वडाको अथवा पालिकाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्ण छ भनेर 10 जनाले भन्नुभएको छ, सामान्य छ भनेर 4 जनाले भन्नुभएको छ र हामीसँग अरू अप्सनहरू पनि थिए, त्यसमा उहाँहरू समर्थन नजनाउनु भएकोले मैले त्यो भनेन। तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यावहारिक छन् भनेर 12 जनाले भन्नुभयो भने पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 2 जनाले भन्नुभएको छ। 14 जना मध्ये सेवा सम्बन्धी विविध प्रश्नहरूमा हामीले सेवाग्राहीहरूलाई गराएको यो सर्वेक्षण जस्ताको तस्तै रिपोर्ट लिएर यहाँहरू समक्ष हामीले पेश गऱ्यौँ, किनकि मिलेन भन्नुभयो, उहाँहरूले सो मूल्याङ्कन अथवा सो महसुस गरिसक्नु भएको होला भन्दै आगामी दिनमा हुने यस्ता कार्यक्रम। गर्मी एकदमै छ, घरको काम छोडेर आउनुभएको छ, तपाईँ आफ्नै लागि आउनुभएको छ। अब यसपछि हामी सवाल जवाफ गर्ने संहिता छ, म एकपल्ट पढेर सुनाउँछु। सहभागीले बोल्दा हात उठाएर कोसँग सवाल जवाफ गर्नुपर्ने हुन्छ। कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नपाइनेछ। तपाईँले कसैलाई पनि व्यक्तिगत आग्रह पूर्वाग्रह हस्, thank you so much. सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। विकास निर्माण र सेवा प्रवाहको सन्दर्भमा हामीले सुशासन र पारदर्शिता भयो या भएन, अब आगामी दिनमा के हुनुपर्छ भन्ने विषयमा सवाल जवाफ गर्ने कार्यक्रम रहेको छ।
मेरो नाम मणिराम जोशी हो। मेरो सुनाइको कमजोरी भयो कि के भयो, मैले चाहिँ हाम्रो सचिवज्यूसँग सोध्ने प्रश्न होइन, म सोध्ने हो।
हजुर, सचिवज्यूलाई। हजुर
हजुर हजुर हजुर। अनि यो छुवाले टोल पिपल चौतारा सम्पन्न सुने मैले, अनि त्यही कुरो कस्तो सम्पन्न हो कि होइन भनेर म सचिवज्यूलाई सोध्छु भनेर मेरो त्यति नै हो।
मेरो नाम लीलाराम बडवाल, महाबु 4 चाल्नेमल टोल। मेरो जिज्ञासा अब सकभर गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षसँग हुने हो, उहाँहरू चाहिँ हुनुहुन्न, त्यो भएर चाहिँ अब वडा अध्यक्षले नै चाहिँ दिनुहुन्छ होला। यो एउटा युवा युवतीहरूलाई चाहिँ बेरोजगार जो थियो उनीहरूले फर्म भरेर केही रोजगारको लागि चाहिँ मिल्छ होइन।
भनेर चाहिँ 1-2 वर्ष मिल्यो पनि अध्यक्ष प्रधानमन्त्री चाहिँ रोजगार, मुख्यमन्त्री अध्यक्ष रोजगार भनेर अलिअलि चाहिँ 2-4 पैसा कमाउने चाहिँ बाटो पाए। तर 3-4 वर्षदेखि यता चाहिँ त्यो भइरहेको छैन। त्यो के कटेको हो कि छैन कि, या चाहिँ हाम्रो टोलमा चाहिँ मात्र नभएर अन्य टोलमा पनि त्यस्तै हो कि अन्य टोलमा भएको छ कि, यो जानकारी चाहिँ अथवा जिज्ञासा चाहिँ अध्यक्षले दिनुहोला।
ओके।
हामी खानेपानीको समितिको अध्यक्षलाई मैले प्रश्न गरेँ। हामी आज खानेपानी समितिको अध्यक्षलाई प्रश्न गर्दै गर्दा हामी आज मिनरल वाटर खाइरहेछौँ होइन। खानेपानी या त कि त सधैँ जनताले मिनरल वाटर खाइराख्नु पाउनु पर्यो होइन भने खानेपानी त्यही प्रयोग हुनु पर्यो है। खानेपानी एकदम दुर्गन्धित भएको छ, कसैका धारा बन्द भएका छन्, कतिपयका खुल्ला रूपमा गइरहेका छन्। किन भइरहेछ यस्तो? या त तपाईँहरूको कमजोरी या त उपभोक्ता समितिको कमजोरी हो है। त्यसलाई अलिकति व्यवस्थित गर्न कसरी सकिन्छ एउटा प्रश्न रह्यो। त्यसपछि अर्को प्रश्न रहेको छ, हामी आज डिजिटाइटमा आउँदै गर्दा महाबु गाउँपालिकाको सदरमुकामको नजिकमा बसेको यो वडा 4 नम्बर वडा, अनि विद्युत टाकुरी पुगिसक्यो, काशीघाट पुगिसक्यो, हाम्रै सदरमुकामको मुटु यहाँ किन बल्न सकेन वडा अध्यक्षज्यूलाई? अब अर्को प्रश्न दोहोरिन गयो, त्यो छ्वाले टोल गोरेटो बाटो पिपल चौतारा भन्ने थियो, त्यो जहाँसम्म मलाई लाग्छ त्यो सम्झौता नै भएको छैन जस्तो लाग्छ। सचिवजीले सम्पन्न भइसक्यो भन्नुभएको थियो, यसको लागि स्पष्टीकरण उहाँले हार्दिक अनुरोध गर्दछु।
सरसफाइ सम्बन्धी जो यो क्वेसन गर्नुभयो यहाँहरूलाई, जहाँसम्म लाग्छ खानेपानी दूषित छ। महाबुमा कुनै पनि वार्डमा कुनै पनि टोलमा शुद्ध खानेपानी त अहिले छैन। तर विगत केही वर्षदेखि गोर्खा वेलफेयर र यहाँको स्थानीय उपभोक्ताहरूको 90 दिनको श्रमदानबाट सञ्चालन भएको काँडासिरौला खानेपानी हो। त्यो अहिले जीर्ण अवस्थामा छ। यसका दुई दुईवटा मूल छन्। एउटा धेरै टाढा गुराँसे गैरा मुहानबाट ल्याइन्छ भने एउटा कणेनी मूलको पानी ल्याइन्छ। चिसो दिनहरूमा अब वर्षा भइदिएको भए त्यो कणेनीको पानीले मात्रै हामी 113वटा धारा लगभग वार्ड कार्यालयलाई भनेर पनि छुट्याएको धारासम्म पानीहरू आउँथ्यो। धेरथोर जति हुन्छ वेलफेयरले बनाएको सिस्टम हो त्यो। प्रत्येक टोल टोलहरूमा उसले आफ्नो आरटी बनाएर अनि त्यहाँका घरधुरी सङ्ख्यालाई लाभान्वित गरिकन पानी खसाल्ने कार्यक्रम गरेको छ। तर के भइदियो त भन्दा यस्तो खडेरीको अवस्थामा यहाँहरूलाई पनि त्यो जानकारी भएकै हो, जब खडेरी हुन्छ त्यति बेला हामीलाई पानी कम पर्छ। त्यो पानी कम परेको बेला हामीले गुराँसेको पानी त्यहाँ ल्याउनुपर्छ, कणेनी मूलमा ल्याएर त्यहाँबाट दुइटै मूललाई जोडेर अनि हामीले एक नम्बर ट्याङ्कीमा ल्याएर त्यहाँ बाँडफाँड गरिकन ल्याउने कार्यक्रम रहेको छ। अब गुराँसेमा भनेपछि यो घोडामर्चेको भल सट्टै आउने र अहिले कणेनीमा पनि भल आउने भयो। किन भन्दाखेरि यो जो राउटे चौर भन्ने राउटेको यो खेल मैदान जब खनियो त्यो सट्टै तल आउने भएको हुनाले दुइटै मुहानमा त्यहाँ भल पस्ने भयो। त्यो सम्बन्धित निकाय भनेको अब वार्ड कार्यालय, महाबु गाउँपालिकाको कार्यालयलाई लगायत टोल विकासका संयोजकज्यूहरू यहीँ हुनुहुन्छ। सायद प्रत्येक टोलबाट त्यो लेखिएर आएको होला वार्ड अध्यक्षज्यू कहाँ। गुराँसे यो काँडासिरौला खानेपानीलाई कणेनी मूलको संरक्षण गर्नुको निमित्त गुराँसे मूलमा त्यो चाहिँ त्यो भलहरू छेक्नको निमित्त केही प्रयास गरिदिनु पर्यो, केही राहत दिनु पर्यो, केही आर्थिक व्यवस्थापन गरिदिनु पर्यो भन्ने कुराहरू भइरहेको छ। र खानेपानी समितिको तर्फबाट मैले व्यक्तिगत तौरले पनि उहाँहरूलाई आग्रह गरिरहेको छु। त्यो भइरहेको छ। अस्तिको भलले गर्दा त्यो भइसकेको छ। अर्कोतिर बिएमडब्लुको अस्ति भर्खरै राजीनामा भएको हुनाले अब काम अडाइदिने मान्छे पनि छैन। पानी आएन भने उपभोक्ता आफै तातिएर गएर लगायो भने भयो, के अध्यक्ष आफै घटेर जानुपर्ने भयो, नत्र न बिएमडब्लु छ न राज्यका कुनै निकायबाट त्यो वेलफेयरले त्यो बनाएर छोडेदेखि उपभोक्ताले जति चासो राख्यो राख्यो, राज्यको कुनै निकायबाट एक पैसा पनि आर्थिक व्यवस्थापन नसकेका कारणले अनि गएर आज बनायो, 2 दिन ऊ हुन्छ, माथि लेकमा वर्षा हुनसाथ आउँछ, बगाएर लिइदिन्छ, फेरि त्यहाँ गएर स्याउरा सोतर फाल्नु पऱ्यो।
त्यो भएर अनि बोतलकै पानी खानुपर्ने भयो।
त्यो भएर बोतलको पानी होइन सर, बोतलको पानी भने त आज यहाँ सभा तपाईँले यत्रो ओपनिङबाट यो वार्ड कार्यालय अरबौँ रुपियाँमा बनाएको वार्ड कार्यालयको उद्घाटन समारोहमा होइन करोडौँ रुपियाँमा बनाएर हलभित्र बस्दैछौँ हामी।
अघि कुरा आयो अघि। त्यो पनि हाम्रो 10 लिटरको प्योर धाराको पानी खान सक्थ्यौँ त हामीले।
नव हलमा आएर त तपाईँको शुद्ध पानीहरू खिलाएको होला वार्डले। अब तिनी कुराहरू त तपाईँ हामी उपभोक्ताले पनि यहीँ राख्ने कुराहरू हुन् र यहीँबाट बजेटहरू छुट्याइ लिएर अनि त्यसको व्यवस्थापन गरेर हामी शुद्ध पानी पिउने जमर्को चाहिँ अध्यक्षले मात्र होइन, यहाँहरूको पनि साथ चाहिन्छ।
हो।
धन्यवाद।
यो बाथला खानेपानी र पोखरी र बुढाटोल
पोखरी बाथला पोखरीमा 1,50,000 बुढाटोलको प्रत्यक्षमा संशोधन गरेर थप गरेको, उहाँले सम्झौता नगरेर प्रिन्ट मिस्टेक भएको अघि
1 लाख र हो थप भएर यो बजेट, यो शीर्षकको बजेट चाहिँ सम्पन्न भइसकेको, तपाईँहरूले सम्झौता गरिदिनु भएन, तर यसको संशोधन गरेर अर्को शीर्षकमा जे होस् यो कार्यान्वयन भएको छ है।
बाथला पोखरीलाई थप गरिएको हो। 50,000 रुपियाँ बुढाटोल प्रतीक्षालयमा थप गरेर हाम्रो त्यो काम सम्पन्न भइसकेको छ।
त्यो शीर्षक
बजेट सम्पन्न भयो, योजना अर्कोतिर चाहिँ
अर्को गयो।
अर्कोतिर गयो।
रकम अन्ततिर अर्को योजनामा हालियो कुरा त्यति बुझ्नुहोस्।
ल, म सर्वप्रथम त राम बडुवालज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले पुरा बालबालिकाहरूलाई बेरोजगारमा नाम लेखिसकेपछि त्यो बेरोजगार भन्ने कार्यक्रम कुनै वार्डमा सञ्चालन छैन कि के अरे रोजगार भन्ने कार्यक्रम अनि चाहिँ हाम्रोमा त कहिले पनि आउँदैन के हो भनेर पनि भन्नुभएको थियो। हामीसँग जम्मा जम्मी आउने पहिला प्रधानमन्त्री रोजगार र मुख्यमन्त्री रोजगार भन्ने आउँथ्यो। त्यो प्रधानमन्त्री रोजगार र भन्नेलाई अहिले राष्ट्रिय रोजगार बनाएको छ। यहाँभन्दा पहिला चार्लेमुल हाम्रो साबीको 7 नम्बर वार्ड चार्लेमुलमा हामीले त्यो रोजगारको पैसा हामीले टुक्राउन पाउँथ्यौँ। प्रधानमन्त्री रोजगारको टुक्राएर हामीले त्यो पशु कार्यालयबाट मुखिया डाँडा आउने बाटोमा चार्लेमुलको हामीले त्यो कार्यक्रम गोरेटो बाटोमा हालेका थियौँ। त्यहाँ अब कतिपय साथीहरू समेटिनु भयो र कतिपय साथीहरू समेटिनु भएन, त्यो चाहिँ त्यो हजुरहरूले नै बुझ्नुभएको होला। 6 नम्बर वार्डमा हाल्यौँ, त्यहाँबाट हामीले साबीको 5 नम्बर वार्डमा हाल्यौँ, त्यहाँबाट हामीले साबीको 8 नम्बरमा हाल्यौँ। अनि हामीले 82-83 को 15 लाख रुपियाँ हामीले चाहिँ साबीको 9 नम्बर वार्ड गीताचरलाई हाल्यौँ। अहिले चाहिँ हाम्रो 5 वर्ष कार्यकाल र पाँचै पटक 15 लाख रुपियाँ आउने भएको कारणले अहिले 15 लाख मुख्यमन्त्री रोजगारको कार्यक्रम साबीको 7 नम्बर वार्डमा छ। अब त्यहाँ चाहिँ काम गर्न पाउनुहुन्छ, ढुक्कसँग रहनु होला। अनि दुईटा भाइहरूले केही कुराहरू लेख्नु भएको थियो, सामाजिक सञ्जालमा कमेन्ट गर्नुभएको छ, त्यो कुरा मैले पनि महसुस गरिसकेको छु। हाम्रो सामुदायिक विद्युत महाबु गाउँपालिकामा प्रवेश गर्दै गर्दाखेरिमा मेरै महाबु गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने साबीको 8 नम्बर वार्ड काभ्री खोलामा हाइड्रो पावरले हामीभन्दा पहिला नै विद्युत बलेको थियो। त्यसकारण त्यो सामाजिक विद्युतबाट त्यो चाहिँ सर्वे गर्न त्यहाँ हाइड्रो पावर भएको कारणले डुप्लिकेसन हुन्छ भनेर त्यहाँ सर्वे गर्न छुटेछ। त्यो छुटिसकेपछि त्यो हाइड्रो पावर जब बिग्रियो, भत्कियो र त्यो चाहिँ सञ्चालनमा आउन सकेन। आउन नसकेपछि जुन ठाउँमा सर्वे भयो त्यो ठाउँमा लाइनहरू खिचियो, त्यो ठाउँमा लाइनहरू खिचिएन। अनि मेरो 4 नम्बरमा लगभग लगभग 90वटा पोल साबीको 8 नम्बरमा गाउँपालिकामा रहेको 90वटा पोल साबीको 8 नम्बरमा र 42 पोल साबीको 7 नम्बरमा हामीले झार्यौँ। झारिसकेपछि केही हामीसँग तारहरू पनि थियो। त्यो तारहरू कस्दाखेरिमा विद्युतमा हामीले हाम्रो प्रविधिले त्यो इस्टिमेट बनाउन सक्दो रहेछ, विद्युतले चाहिँ इस्टिमेट बनाइदिँदो रहेछ, आफूले काम गरेपछि मात्रै दिँदो रहेछ। त्यसकारण हामीले कता कताबाट त्यो इस्टिमेट बनाएर हामीले चाहिँ पोलहरू पनि गाड्यौँ। गाउँपालिकाबाट बजेट छुट्याएर पोलहरू एक दुईवटा पोलहरू कुनै ठाउँमा नपुगेको होला, त्यो साबीको 8 नम्बरमा र 7 नम्बरमा पोलहरू पुग्यो। तर हामीले त्यहाँ 2 पिस लाइन हामीले तारहरू खिचेर तयार नै भएको थियो। जब सामुदायिक विद्युतले यसमा पनि हामी लाइनहरू छोड्छौँ भन्दै गर्दाखेरि उहाँका दाजुभाइहरूले जो साबिकको 8 नम्बरको दाजुभाइहरू हुनुहुन्छ, यो 2 पिस लाइनले कुनै मिलहरू पनि चल्दैन, कुनै कामहरू पनि गर्दैन, हामीले यो बाल्न हामी चाहँदैनौँ, हामीलाई 4 पिस लाइन चाहिन्छ भनेर उहाँहरूले भन्दाखेरि अहिलेसम्म पनि तपाईँ देख्न सक्नुहुन्छ पोलहरू गाडिएको छ, 2 पिस लाइनहरू खिचिएको छ, कोही चुटेर अलपत्र परेको छ। त्यहाँबाट 8 नम्बरको दाजुभाइ सम्पूर्ण दाजुभाइहरूले महाबु गाउँपालिकामा डेलिगेसन ल्याएर आउनुभयो। डेलिगेसन ल्याएर आउँदाखेरि महाबु गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, म महाबु गाउँपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष सहित बसेर हामीले सामुदायिक विद्युतलाई हामीले जानकारी गराई हामी सक्दोभन्दा छिटोभन्दा छिटो त्यो विद्युत हामी जडान गरेर त्यहाँ बत्ती बाल्नेछौँ। यो कुरामा तपाईँहरू ढुक्क रहनुहोला। हवस्, धन्यवाद।
यो अब गाउँसभा पहिला पालिका भन्दा नि वार्डमा गाउँसभा भएर पालिका पछि गाउँसभा गरे राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई त। अब योमा प्राविधिकको गल्त हो कि खास अब त्यो रोडमा अहिलेसम्म काम गर्नेले पैसा पनि पाएको छैनन्। अनि अरू उहाँहरूको चाहिँ अब उहाँहरूले इस्टिमेट बनाएको अनुसार उहाँहरूले काम नगरेर समस्या भएको हो कि अब उहाँहरूले फेरि इस्टिमेट बनाएर उहाँहरूले छुट्टै काम गरेर हो कि त्यो पैसा चाहिँ अब त्यो डाँडा चियाने जाने रोडको सडकको पैसा अहिलेसम्म अब त्यो त्यत्तिकै लापरवाही छ उहाँहरूको। अब अहिलेसम्म काम गर्नेले कति पनि पैसा पाएको छैन, सम्पन्न भइसक्यो।
श्रमिकहरूले पैसा पाउनु भएको छैन, योजना सम्पन्न भइसक्यो।
उहाँहरूको हिसाबले सम्पन्न भयो, उहाँहरूले काम गरेको हिसाबले सम्पन्न भयो उहाँहरू भन्नुहुन्छ, उहाँहरू चाहिँ सम्पन्न भएको छैन भन्नुहुन्छ। त्यही कुरामा विवाद त्यो खास अब त्यो कुरा के हो, त्यो कुरालाई एकचोटि सरहरूले भनिदिए हुन्थ्यो भन्ने कुरा।
खास के छ त्यो?
यो महाबु 4 गीताचौरको शिवालय मन्दिरमा जुन अहिले सम्पन्न भएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा जति पनि अहिले 14 जनाको लिस्ट थियो, 14 जनाको लिस्टमा यहाँभन्दा पहिला पनि जो प्रधानमन्त्री स्वरोजगारमा आबद्ध हुनुहुन्थ्यो, जसको नाम लिस्ट थियो, उहाँ व्यक्तिहरू अझै पनि दोहोरिएको रेकर्ड पाइयो, फेरि पनि दोहोरिएको रेकर्ड पाइयो। त्यो प्रधानमन्त्री स्वरोजगारमा काम गर्ने खालका र काम गर्ने लायकका मान्छेहरू अरू नभई उनी व्यक्तिहरू नै भएको देखेर त्यो दोहोरिएको हो या के कति कारण दोहोरिएको हो। अनि अर्को गुनासो के छ भन्नुहुन्छ भने एकजना व्यक्तिको, एकजना महिला जो अशक्त हुनुहुन्छ, उहाँ महिलाको नाम प्रधानमन्त्री स्वरोजगारमा लेखिएको रहेछ र लेखिने क्रममा उहाँले काम पनि केही दिन गर्नुभएको रहेछ। अनि गरेर जब खातामा पैसा हाल्ने क्रम हुन्छ, जस्तै उहाँको खातामा पैसा हाल्ने क्रममा उहाँ ल ठिक छ तपाईँको खातामा जानुहोस् माथि, अब सम्झौता गरेर आफ्नो खातामा पैसा हाल्नुहोस् भन्ने क्रममा उहाँ बिच बाटोसम्म आउनुभएछ। बिच बाटोसम्म आइसकेपछि तपाईँको नाम छैन, तपाईँको खातामा पैसा आउँदैन भन्ने कुरा गरेर अर्कैको नाममा त्यो खाता उहाँको नामलाई कट गरेर अर्कै महिलाको नामको खातामा पैसा गएको एउटा गुनासो सुन्न आएको छ। त्यो खास के हो कस्तो हो बुझिपाउँ अथवा बुझाइदिनु हुन अनुरोध गर्दछु अध्यक्ष महोदयलाई।
मेरो सबलाई नमस्कार। मेरो नाम कौशिला गुरुङ।
हजुर
मेरो समस्या के छ भने चाहिँ पहिला सुरुमा रोड आउँदाखेरि मेरो घर धरानमा परेको छ। अहिले धरान परेको छ। बारीमा खेती लाउन मिलेन 1-2 वर्ष, घरभित्र भल जान्छ। अब त्यो माथि मुख्य राणा छापाउनु भएको, त्यो मुख्य राणा समेतको भल आउँछ।
हजुर,
अहिले पानी आएको छैन र हामी ढुक्कले सुतेका हौँ।
भल रेसो पनि आउँछ होला।
सबै भल पानी सबै आइहाल्छ।
हजुर,
अहिले पानी परेको छैन, ढुक्क सुत्यो। पानी आयो भने राति 12 बजे 1 बजे कोही बेला उठेर राति नाला काट्नुपर्छ। हो यो मेरो घर उठाउने कि हाम्रो नयाँ बनेको अहिले अध्यक्षज्यूले अब त्यो के गर्ने त्यति सम्पूर्ण गरिदिनु पऱ्यो, समाधान गरिदिनु पऱ्यो त्यति।
समस्या समाधान गरिदिनु पऱ्यो भन्ने हो।
पोखरी क्यारी बनाइथिए, त्यो पानी हाम्रा घरतिर आउनु लाग्यो पोखरीमा।
पोखरीको पानी फुटेर हजुर घरतिर आयो।
क्यारी त्यो एउटा त्यो क्यारी बनाएछ, मेरो घर त्यही पोखरीको पानीले मेरो घर बिगार्न आँट्यो।
पहिले वार्ड नम्बर 4 यहीँ हो मेरो घर। सम्पूर्ण यहाँ उपस्थित आदरणीय सबै हामी सभा अध्यक्ष हौँ आज। अब मेरो गुनासो भन्दा नि सल्लाह सुझाव के छ भने विगत 74मा म पनि यो वडामा निर्वाचित भएर यो जग्गा एकैछिन हल्ला नगर्नुहोस् है, एकैछिन हल्ला नगरिदिनुहोस्, मेरा कुरा सुन्नुहोस् है।
हजुर,
यो जग्गा प्राप्ति गर्न सबैभन्दा ठुलो भूमिका थियो भने त्यति बेला तत्कालीन हामी निर्वाचित जनप्रतिनिधिको थियो 74मा यो जग्गालाई सम्माउनेदेखि लगेर यो जग्गा दिन दाता बनाउने यो मेरो माउलीको जग्गा पनि हो।
74मा।
त्यसरी कहाँ के अघि पूर्ण साईले पनि भनिसक्नु कहाँ के भएको छ त्यो कुरा प्रष्टै थाहा छ, योगदान छ।
तपाईँहरू पहिलेको जनप्रतिनिधिहरूको पनि योगदान छ,
त त्यसो भएर यो वडालाई यहाँ ल्याइदिन अहिलेका प्रतिनिधिज्यूहरूको विशेष भूमिका छ। अघि प्राविधिकको कुरा पनि आइगयो। यो वडालाई र यो पालिकालाई गुणस्तरको हिसाबले द्रोणबहादुर शाहीको जति then यो पालिका कसैको छैन। त्यही भएर पनि अघि अस्ति महाबु गाउँपालिकाले सम्मान गरौँ होइन, उहाँ जत्तिकै यो प्राविधिक पालिका इन्जिनियर भइदियो भए हाम्रो महाबु गाउँपालिका काया पलट हुन्थ्यो। त्यस्तो कुरामा म पनि सपोर्ट गर्छु। किन गर्छु भनेपछि म पनि यो जनप्रतिनिधि भएर गलत गर्नुहुन्न, राम्रो काम गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने हो। अहिलेको जनप्रतिनिधि पनि त्यस्तो चाहिने लोभ लाभ भएको जस्तो मान्दैन। त्यसो भएर यो पालिकाको अब माथिल्लो भवन यो वडाको बनाउने कुरामा खानेपानी, शिक्षा, स्वास्थ्यका कुराहरू विगत लामो समयसम्म हामी यहीँ राजनीति गर्ने 21 वर्षदेखि अहिले झन्डै म 33 वर्षको भएँ, झन्डै 63 सालमा लगातार हामी यही टोलमा हामीले राजनीति गरिरहेका छौँ। अब निकट भविष्यमा पनि हामी यहीँ जोडिने हौँ। त्यसो भएर सबै हामी राजनीति गर्ने दलहरूले केही प्रति हामीले अरूलाई हिलो छेपेर चाहिँ आफू वञ्चित हुने नभई निकट भविष्यमा हामीले केही गर्न सक्नुपर्छ है। हामीले चाहिँ यो यहाँ भएका सन्ततिहरूलाई केही विकासको हिसाबले पनि अगाडि बढाउनुपर्छ। हिजो हामीले गरेका देनहरू अहिलेका प्रतिनिधिले भोलि आउने प्रतिनिधिले गर्ने देनहरूलाई पनि मध्यनजर गर्दै यो पालिकालाई अझ सुन्दर, यो वडालाई सुन्दर बनाउनको निमित्त छ र हामी चाहिँ नि अगाडि बढ्ने कुरालाई जानकारी गराउँदै मेरो भनाइ टुङ्गाउँछु।
सहमति र सहकार्य आवश्यकता छ तपाईँको सबै सरकारी।
हस्त नमस्कार।
मेरो घर यहीँ महाबु 4। मैले यहाँहरूका बिचमा जिज्ञासा नै हो, जिज्ञासा र सुझावलाई समेटेको छु। मुख्य गरिकन हाम्रो यो वडा नम्बर 4 मा किसानहरूले उत्पादन गर्न सक्ने अर्ग्यानिक चिजहरूको अथवा त्यो कृषिसँग जोडिएर उत्पादन गर्न सकेर त्यो आत्मनिर्भर बन्न सक्ने परिपाटी अलिकति कमै भयो। राज्यले पनि हामीलाई उपेक्षा गर्यो भन्ने कुरा हामीले जानकारी पाउँदा पाउँदै पनि अब यहाँहरू सत्तामा हुनुहुन्छ, सत्तामा त्यस्तो खालको प्रोग्राम अथवा त्यस्तो खालको योजना बनाउनु पर्यो कि यहाँका स्वाभाविक खेती किसान गर्ने र त्यसबाट जीवन रूपान्तरण गर्न सक्ने टिमहरूको सङ्ख्या कति छ, बढीभन्दा बढी अन्य पूर्वाधारका कामहरू नगर्ने भन्न खोजेको होइन, त्योभन्दा अझ बढी पशु र कृषि अथवा यो कृषि क्षेत्रमा सबैभन्दा बढी जनसङ्ख्या त्यसमा तपाईँको चाहिँ जोडिएको छ र उहाँहरूको जीवनलाई सुरक्षित अवतरण गर्नका निमित्त यो प्रमुख स्रोत हो। यसका निमित्त ओडाले सबैभन्दा बढी भूमिका निर्वाह गरोस् भन्ने मैले त्यो अध्यक्षज्यू मार्फत नै आशा गरेको छु।
त्यो पनि देखा
मैले गाउँपालिका अध्यक्षज्यूसँग पनि भने, तर उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब तपाईँको चाहिँ कर्मचारीलाई दिने तपाईँको चाहिँ अन्य सेवा सुविधा र त्यो भत्ताका त कुरै छोड्नुहोस्, जम्मा जम्मी 1 लाख रुपियाँ कति कृषिमा कि पशुमा छुटाएको छ, 35,000 कति तपाईँको चाहिँ यहाँ पशुहरू छन् जसलाई तपाईँ लगाउने भ्याक्सिनसम्म किन्न पुग्दैन, खोपसम्म किन्न पुग्दैन, यस्तो खालको हालत छ भन्दै हुनुहुन्थ्यो।
दुईवटा देखा बडापत्रको कुरा नयाँ भवन गैँडापानीमा नयाँ आवश्यक छ। मैले तिमीलाई
त्यो पीडा त छ नै। त अब यसलाई सामूहिक ढङ्गबाट कसरी हुन्छ त्यसलाई तपाईँको किसानहरूकै सक्रियताबाट पनि बढीभन्दा बढी किसानमा जोडिएर जीवन रूपान्तरण गर्न सक्ने एउटा सम्भावना लिन पर्छ। यो आँट अध्यक्षज्यूले गरिदिन पर्यो भन्ने कुरा मैले यहाँहरूको बिचमा राखेँ। कि यो उसका कृषि र पशुका हाकिम साहबहरूलाई पनि तपाईँहरूको राउन्डबाट पनि भएका कतिपय समस्याहरूलाई हामी त भन्ने तपाईँहरूलाई नै हो, कतिपय तपाईँका चाहिँ पशु चौपायाहरूमा पर्न सकेको समस्या अथवा यहाँको किसानहरूले उत्पादन गरिरहेको माटो हुन सक्ने तपाईँको चाहिँ बोट बिरुवा र अन्न बालीहरूको सम्भावना के कति, त्यो त हामीले आशा तपाईँहरूलाई गर्ने हो। अब तपाईँहरूका बाध्यता र समस्याहरू तपाईँहरूले जानकारी गराउनु होला, यो बढीभन्दा बढी ध्यान केन्द्रित त्यसमा रहोस् भन्ने एउटा कुरा। अर्को कुरा के रह्यो त भन्दाखेरि जस्तै अघि राजुजीले पनि त्यो कुरा ल्याइसक्नु भएको छ, मैले गर्न पनि अरू पनि कुरा साथीहरूले गरिसक्नु भएको छ। मैले अब एउटै कुरा के गर्नु पर्यो त भन्दा तपाईँहरूको बिचमा विनियोजित बजेटहरू सही ढङ्गले भएको छ या छैन भनेर भन्नका निमित्त एक दुईवटा उदाहरणहरू मैले दिन्छु। जस्तै विभेदकारी कारणले भयो कि भन्ने कुरा, यो गैँडाबाजमा भएको तपाईँको चाहिँ भगवती मन्दिर एउटा छ, त्यहाँदेखि अलिकति 100 मिटर माथि अर्को मन्दिर पनि रहेछ, त्यो शिव मन्दिर भन्ने होइन, तपाईँहरूले देख्नु भएको छ सबै। तर त्यो शिव मन्दिरको पहुँच कसैको भएन, तर त्यो भगवती मन्दिरको पहुँच उपाध्यक्ष लगायत वडा अध्यक्ष लगायत सदस्य लगायत सबैको भएको छ। त्यसैले त्यहाँ निरन्तर बजेट बनेर त्यहाँ तपाईँको चाहिँ सम्पन्न हुने, तर बिचरा त्यो शिव मन्दिरको कसैले वास्ता नगर्ने त्यो खालको विभेद भयो कि भन्ने धेरै गुनासो मैले सुनेको कारणले यो विषयमा अध्यक्षज्यूले नै जवाबदेहिता दिए राम्रो होला भन्ने मैले यहाँका बिचमा जिज्ञासा राखेँ। धन्यवाद।
हस्।
ओके।
रोडहरू काबी खोलादेखि जाने भनेको पहिला थियो, उता रोड गोठीदेखि हान्ने भन्ने भइरहेको थियो, बिचमा आएर अलपर्त भइरहेछ। त्यो रोडको पनि हजुर वडा अध्यक्षले एकदम ध्यान दिनु पर्ला। र सँगसँगै हाम्रो बाँसखोलामा कस्तो अवस्था छ भने अहिले गर्भवती महिला भएपछि बोकेर लिने बासी यस्तो छ भन्ने चाहिँ ठाउँहरू सिङ्गल मान्छे हिँड्न पनि एकदम गाह्रो छ क्या। त्यसैले गर्दा त्यो पनि एकदम ध्यान दिनु पर्ला। सँगसँगै एउटा स्टेजरको आवश्यकता पनि बाँसखोलामा हुन्छ नि त, एउटा स्टेजर नभएर मान्छे अर्को ठाउँदेखि ल्याएर त्यो स्टेजरमा हालेर बासी पुर्याउनु पर्ने छ। सँगसँगै त्यस्तो अवस्था छ र चुनावको बेला एक घर घर दैलो गर्न सकिने, अघि पछि घरमा आएर हुन्छ नि त यस्तो छ, के छ आवश्यकता, त्यहाँको के के छ बाँसखोलामा आवश्यकता भनेर एकचोटि पहल पनि गर्न सकिन्छ होला, एकचोटि त्यहाँ आएर भेटघाट पनि गर्न सकिन्छ होला। अघि पछि मात्रै भएन, त्यतिखेर त त्यतिखेर अघि पछि नभए चुनावको बेला मात्रै नभएर अघि पछि नै आएर त्यहाँ केही कुरा सल्लाह लिन सुझाव लिन त सकिन्छ होला नि त। चुनावको बेला मात्रै आवश्यकता हो कि बाँसखोलाको लागि अघि पछि नै आवश्यकता हो भन्ने कुरा भन्ने हो, यति नै हो।
पिपल चौतारा महाबु 4 गीताचौर होइन। मैले भन्न खोजेको के भनेपछि अध्यक्षज्यूलाई भन्न खोजेँ मैले, हाम्रो त घोल्चाको धारा छ नि अध्यक्षज्यू, बिना रोडले फालिदियो त पानीको कस्तो अवस्था हाम्रो त। म अब टोल समितिको अध्यक्ष भएको नाताले भन्न खोजेको थियो, घोल्चाको धारा अनि कुन्टाको त पानी असुरक्षा पानी पनि ट्याङ्की बनाउने अथवा त्यो घोल्चाको धारा मर्मत, मतलब पहिलाको धारा सब रोडले त्यहाँ रोड फाल्ने बेला फालिसक्यो होइन। त्यसको बाद राहुल टोलसम्म हाम्रो तल पिपल चौताराबाट राहुल टोलसम्म स्वास्थ्यको लागि रोड त बर्खाले त चिर्छ नि पुरा, त्यहाँ गाडी साडी आउने पनि ऊ हुन्न, त्यहाँ बर्खाले त पुरा चिर्छ, त्यहाँसम्म बाइकसम्म रोड गाडीसम्म आउने रोडको राहुल टोल पिपल चौतारा राहुल टोलसम्म त्यो रोडको उ गरी पाउँ भन्ने यति अध्यक्षज्यू।
अनि गीताचौरबाटै हाम्रो भाइ वीरेन्द्र सिंहले जुन एउटा प्रश्न गर्नुभएको थियो, यो प्रधानमन्त्री स्वरोजगारको जुन प्रश्न गर्नुभएको थियो त्यसको बारेमा म स्वयं आफै त्यहाँको टोल विकास समितिको अध्यक्ष भएको हैसियतले तिनी 14 जना जो चाहिँ प्रधानमन्त्री स्वरोजगारमा को लिस्टमा चाहिँ नाम भएको व्यक्तिहरू।
छान्ने भन्ने निर्देशन गएको थियो। अनि त्यहाँ आएको पैसाहरू चाहिँ त्यो काम गरेको ठाउँमा नदिएर अनि भागेर चाहिँ इन्डियातिर हिँडिहाल्ने पनि त्यहाँ चाहिँ त्यो प्रथा पनि ती घटनाहरू पनि चाहिँ दोहोरिरहेको हुनाले एकदमै इमान्दारी पनि र त्यहाँ गएर काम गर्ने स्वरोजगारको लिस्टमा नामै भएको 14 जना व्यक्तिहरू चाहिँ हामीले छानेर काम गराएको। र अर्को कुरा चाहिँ के छ भने जुन एकजना महिलाको नाममा भएको खाता अर्कोको नाममा चाहिँ गरिएछ अनि त्यो पैसा गरिएछ भने त्यही जो पहिलाको दुई चारजना मान्छेहरूले गरेको व्यवहार हो, त्यो जुन आफ्नो खातामा आएको पैसा भुक्तानी नदिएर त्यहाँ एउटा ग्रुप लिडर भन्ने हुन्छ प्रधानमन्त्री स्वरोजगारमा, त्यहाँ समिति हुँदैन, त्यो ग्रुप लिडरलाई त्यो पैसा नदिएर जसरी इन्डियातिर त्यो पैसा ठगेर चाहिँ खाने प्रचलन थियो, उहाँ महिलालाई गएर को मान्छेले भनेको मलाई थाहा छैन, तर के भन्दैछ भने त्यो तिम्रो खातामा आएको स्वरोजगार प्रधानमन्त्री स्वरोजगारको पैसा त तिम्रो निजी हुन्छ, त्यो मुद्दा पनि लाग्दैन तिमीलाई, त्यो पैसा त्यो ग्रुप लिडरलाई नदिनु भनेर त्यो भनिदिएछ। त्यो भनिसकेपछि त्यो पैसा उनी नदिने नियतमा ऊ बिचरा यहाँ चाहिँ ताकेता लगाइरहेछ पालिकाले, छिटो आएर त्यो पैसा सम्झौताको भुक्तानी चाहिँ लैजानुहोस् भनेर भन्छ एकजना महिलाको लागि। उहाँ चाहिँ जानै जान्न, म खातै खोल्न जान्न भनेर भनिसकेपछि ऊ ग्रुप लिडरले केही पनि आँखा नलागेपछि त्यो पैसा एकजनाको उसमा समथिङ कति 70,000 कि 73,000 रुपियाँ एकजनाको खातामा जाँदो रहेछ। र ग्रुप लिडरले यो वार्ड कार्यालयमा आएर एउटा चाहिँ अब सिफारिस हो अथवा के बनाएर पछि त्यो पैसा त्यसरी उहाँको नाममा भुक्तानी गरिएको छ। यो विषयमा चाहिँ अरू दायाँ बायाँ कसैको चाहिँ त्यो स्वरोजगारको मान्छेहरूलाई के भन्छ त्यो आफ्नो र पराई त्यस्तो विभेदपूर्ण चाहिँ व्यवहार भएको होइन, त्यो पैसा रकम चाहिँ भुक्तानी लिनको लागि त्यो काम गरिएको भन्न चाहन्छु। हवस्, धन्यवाद।
गर्दा चाहिँ सुक्खावाल कति पनि थिएन होइन, सम्झौता चाहिँ खन्ने र जालीको काम मात्रै थियो। अनि पछि चाहिँ समितिले के गर्नुभयो भन्दाखेरिमा कसैलाई नसोधेर उहाँले चाहिँ अब नापिया छैन, हेर्दाखेरिमा यति यति अल्को अल्को भकाभक सुक्खावाल छ, टन्नै छ है। अनि त्यो कारणले गर्दा के भनेर सुक्खावाल बाटोमा कतिको थेक छ, त्यसले कतिको त पहिला त मेसिन हिँड्ने बाटो हो नि त, त्यो त मेसिन हिँड्ने बाटोमा सुक्खावाल नसोधेर न उहाँले शाखामा सोध्नुभयो, न पालिकामा सोध्नुभयो, न मलाई सोध्नुभयो होइन। मनमर्जी तरिकाले काम गर्नुभयो, त्यस कारण भुक्तानी रोकिएको हो होइन। अब त्यो कुरा शाखासँग पालिकासँग बसेर सहकार्य गरेर एकचोटि चाहिँ अनुमान गर्नु भएर के आउँछ, निष्कर्ष के आउँछ अथवा उहाँले के भन्नुहुन्छ, अब भुक्तानी दिन सकिन्छ भन्नुभयो भने भुक्तानी हुन्छ, भुक्तानी दिन सकिन्न भन्नुभयो भने भुक्तानी हुन्न। कुरा यति नै हो। केही छ भने थप्नुहोस्।
क्वेसन गर्नुभएको थियो हाम्रो प्राविधिक द्रोणबहादुर साईले, त्यसको एन्सर दिनुभयो, चित्त बुझ्यो। अनि हाम्रो वीरेन्द्र सिंहज्यूले क्वेसन सोध्नु भएको थियो, त्यो टोल विकास संस्थाको अध्यक्षले एन्सर दिनुभएको थियो, चित्त बुझ्यो।
त्यसमा मैले केही कुरा भन्न चाहेँ। ठिक छ, चित्त बुझ्ने नबुझ्ने भन्दा चित्त बुझ्यो लगायत भनौँ न, कसले हो त मलाई थाहा छैन, कसै पनि कुनै पनि व्यक्तिले तपाईँको काम हुँदैन तपाईँ जानुहोस् भनेर फर्काएर म हुँदै आएँ। किन भन्दा म काममा पनि संलग्न छु, एउटा गरिब परिवारको मान्छे पनि हुँ, अशक्त पनि छु, एउटा महिला पनि हुँ, तर मलाई प्रधानमन्त्री स्वरोजगारमा समावेश गरियो, काम गरेँ, काम सम्पन्न भइसक्दा र भुक्तानी गर्न जाँदा जब म त्यो ठाउँमा जाँदा मलाई भुक्तानी नदिई अर्कै नाम चोरी गरी आफ्नो श्रीमतीको नाममा, भनौँ लिडरले आफ्नो श्रीमतीको नाममा चाहिँ पैसा निकासा गरेको हुँदा म एकदम दुःखी छु भनेर उहाँले आफ्नो दुःख पोख्नु भएको।
के हो भनेपछि यो क्वेसन सार्वजनिक सुनाइमा नउठ्नु पर्थ्यो, यो एउटा हाम्रो व्यवहारिक क्वेसन हो। अब मैले कानुनभन्दा बाहिर गएर पनि केही कुरा बोल्नु पऱ्यो, भोलि बिहान मिडियाबाजी हुने कुराकानी पनि हो। हाम्रो गाउँघरमा अहिलेसम्म चलेको चलन चल्ती के छ भनेपछि कुनै पनि रोजगारको कार्यक्रम आउँदै गर्दाखेरिमा त्यसको निश्चित व्यक्ति हुन्छ, जसको हाम्रो 15 लाख रुपियाँ हाम्रो मुख्यमन्त्री रोजगारको बारेमा हामीले त्यो पर्यटकीय स्थल शिवालयमा हामीले काम गर्नुपर्ने थियो। त्यो 14 जनाभन्दा बढी व्यक्तिहरूले काम गर्न मिल्थेन। त्यो 14 जना व्यक्तिहरूको नाममा हामीले रोजगारको खाता खोलेर उहाँहरूले 100 दिन काम पुरा गर्नुपर्छ। उहाँहरूले 100 दिन काम गर्नुहुने भयो, 14 जनाले त 100 दिन काम गर्नुहुने र पैसा लिनुहुने भयो। अरू गाउँको निमुखा व्यक्तिहरूले के गर्ने? अहिलेसम्म हाम्रो चलेको संस्कार के छ भनेपछि 14 जनाको नाममा खाता खोल्ने, 100 जना मान्छे गएर काम गर्ने हो। भएको त्यही हो, त्यहाँ पनि भएको त्यही हो। किन भनेपछि जो 14 जना बेरोजगारमा मात्रै नाम भएको मान्छेहरूले त गेट बनाउन सक्दैन, जसमा त त्यहाँ वेल्डिङ गर्नु त वीरेन्द्र सिंह तपाईँ पनि जानुभएको छ, जसको त्यो गेट बनाउन र त्यो गेट बनाउने नै वीरेन्द्र सिंह हजुर हुनुहुन्छ, हजुरको त रोजगारमा त नाम छैन। तपाईँले त्यहाँ गरेको पारिश्रमिक बापत, तपाईँले त्यहाँ गरेको काम बापत त पैसा दिने त त्यही 15 लाखबाट नै होला हो। त्यस कारणले जो अलिकति इमान्दार व्यक्ति छ जसले त्यो आफ्नो खातामा पैसा आइसकेपछि दायाँ बायाँ नगरेर ग्रुप लिडरलाई दिन्छ, त्यस्तो व्यक्तिहरूलाई छनौट गरेर खाता खोलिएको हो। जसमध्येमा रुमा देवी सिंह भन्ने तपाईँले पनि चिन्नुहुन्छ राम्रोसँग, मैले पनि चिन्छु, कतिपय यहाँ नचिनेको दाजुभाइ पनि हुनुहोला। उहाँ चाहिँ एउटा अपाङ्ग हो, जसलाई मैले हाम्रो महाबु गाउँपालिका वार्ड नम्बर 4बाट एउटा शौचालय नभएको कारणले पनि मैले 10,000 बराबरको शौचालय बनाउनुहोस् तपाईँ, पोषण वडा घोषणा हुँदैछ भनेर दिएको, मेरो नातामा फुपू पनि हुनुहुन्छ। यहाँ चाहिँ के भयो भनेपछि यो असाढ 10 गतेसम्म जसरी भयो त्यो योजनाको भुक्तानीले भनेर गाउँपालिकाले हामीले ताकेता लगायो। ताकेता लगाउँदै गर्दाखेरिमा कतिपय मान्छेको राष्ट्रिय परिचय पत्र रहेनछ, राष्ट्रिय परिचय पत्र नभए पनि खाता नखोलिने, कतिपय मान्छेहरू खाता खोलेपछिमा त्यो पैसाको लागि चाहिँ दाहिने बायाँ हुने भएको कारणले शुक्रबारको दिन थियो अरे है, म यहीँ अफिसमा छु, म गाउँमा झरेको छैन, त्यो मेरै गाउँको कुराकानी हो। उहाँलाई चाहिँ खाता खोल्नको लागि ग्रुप लिडरले आह्वान गर्दै गर्दाखेरिमा म जान्न, खाता खोल्न म जान्न भनेको कारण त्यो पैसा रोकिने भएको कारणले चाहे उसको श्रीमती होस् चाहे जुनसुकै अवस्थामा फेरि उहाँले रोजगारमा काम गर्नुभएको छ, उहाँले जो व्यक्ति हो उहाँले काम गर्नुभएको छ, काम गरिसकेपछि उहाँको नाममा खाता अर्काको नाममा खाता खोलेर पनि त्यो रकम भुक्तानी भयो। तर कुरा कहाँनिर छ भनेपछि खाता खोल्नेले 10 रुपियाँ दाम बढी लगेको छ भने हामी बहस गरौँ। उसले खाता खोलो रकम निकासा गरेर ग्रुप लिडरलाई दियो र काम गर्ने मजदुरहरूले पैसा पायो भने त त्यसमा त विवादको कुराकानी केही पनि छैन। उहाँ चाहिँ मेरै अफिसमा आउनुभएको थियो, उहाँहरू पैसा निकाल्न आउनुभयो होइन, उहाँ खाता खोलेर पैसा निकाल्न आउनुभयो, उहाँलाई अब कसले के भन्थ्यो त्यो अब त्यो कुरा हामीले नगरौँ। उहाँ पनि आउनुभयो, के भन्नुभयो भनेपछि रोडको छेउमै मेरो घर छ, मुखिया डाँडाबाट आएको त्यो सर्रकै त्यो खोलै आइजान थाल्यो, अब मेरो घर जान थाल्यो, अब मलाई बचाउने कि के गर्ने भनेर जो उहाँले भन्नुभयो, यो वास्तविक समस्या पनि छ। म त्यही बाटो हिँड्ने भएको र मैले आफूले पनि देखेको कारणले अहिले अघि यहाँभन्दा हाम्रो अघि कार्यक्रममा जङ्गबहादुर साईज्यूले बोलेको कुरा सुनिहाल्नुभयो होला। यो रोडमा अहिले अथाक बजेट छ, अथाक बजेट छ। त्यो बजेटको सर्वेक्षण गर्दाखेरि नाली राख्ने ठाउँमा नाली राखौँला, जाली राख्ने ठाउँमा जाली राखेर पनि हाम्रो काम भनेको घर बचाउने हो, घर भत्काउने होइन। हामी जसरी पनि त्यो घर बचाउँछौँ, अझ ढुक्क रहनु होला। कुरा आयो गोगनसरा साईको, हजुर त हाम्रो भगवान मान्छे, आज जसको कारणले गर्दाखेरि हामी यो हलमा बसेर हामीले यो काम गर्न गइरहेछौँ। मैले अहिलेसम्म फेरि हजुरलाई धन्यवाद म के दिन चाहन्छु भनेपछि अहिलेसम्म यो महाबु 4मा बनाएको पोखरीमा पानी खाली कहिले नहुने पोखरी त्यो हो, चुहिएको छ, त्यो चर्किएर फुटेको छ, त्यो सानो नाली खनेर उता खरबारीतिर फाल्नु भएको पनि छ, त्यो पोखरीको उता फाल्नु भएको पनि छ, त्यो पनि मलाई थाहा छ। अचानक त्यो फुट्यो भने घर पनि गइजाने हो फेरि, त्यो कुरा पनि थाहा छ। अहिलेको वार्डबाट हुने विनियोजन रकममा त्यो पोखरी मर्मतको रकममा हाल्छु, अझ ढुक्क भएर बस्नु होला, त्यसमा त्यो दुविधै नगर्नु होला। अब कुरा आयो मेरो आदरणीय अङ्कल राजबहादुर साईज्यू, मेरो नातामा मेरो बुवा हुनुहुन्छ, म छोरा नातामा पनि पर्छु। जो उहाँले एउटा सल्लाह सुझाव दिनुभयो, जो एउटा प्राविधिकको बारेमा उहाँले एउटा कुराकानी गर्नुभएको थियो, उहाँले वास्तविक कुराकानी गर्नुभएको हो। र अझै पनि हामीलाई केही, उहाँ पनि पहिलाको एउटा जननिर्वाचित प्रतिनिधि हो, यहाँ मभन्दा अगाडि 5 वर्ष यो महाबु गाउँपालिका वार्ड नम्बर 4 चलाएको व्यक्ति नै हो। उहाँले जो सल्लाह सुझाव दिनुभएको छ उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र म त्यो सल्लाह सुझावमा लाग्न पनि एकदम म कृतज्ञता छु। म त्यसमा उहाँ बुवालाई मेरो तर्फबाट पनि धन्यवाद छ। अर्को पूर्णबहादुर साईज्यू, उहाँले यति सान्दर्भिक कुराकानी गर्नुभएको छ, यति सान्दर्भिक कुराकानी गर्नुभएको, सल्लाह सुझाव त मैले ग्रहण गरेँ। उहाँले यो शिव मन्दिर र यो चाहिँ तपाईँको भगवती मन्दिरको बारेमा कुराकानी गर्नुभएको थियो। यो भगवती मन्दिर भनेको महाबु गाउँपालिकाको उपाध्यक्षको के भन्छ, कुल भन्छ कि अथवा त्यो के भन्छ, त्यो नजिकको के हो, त्यो आधा पूजा गर्ने त्यो मन्दिर परेछ। यो शिव मन्दिर भन्ने त्यो महाबु गाउँपालिका वार्ड नम्बर 4 नै होइन, 4 को हाम्रो मेरो सदस्य वार्ड सदस्य पूर्णप्रसाद जैसीको परेछ।
सबैको साझा।
साँच्चै पावर नपुगे जस्तै भयो। तपाईँको यसको स्थापना गर्ने एकजना उहाँको अङ्कल नाता पर्नुहुन्छ कि दाइ नाता पर्नुहुन्छ, एकजना व्यक्ति आउनु अङ्कल नाता पर्नु 106 वर्षको, 106 वर्षको उहाँ 96 वर्षकै कतिको हो उहाँको श्रीमती, उहाँबाट जन्मेको छोरा छोरीबाटको नाति नतिनामा पनि अहिलेसम्म कोही खेर गएको छैन अरे। एकपटक आउनुभएको थियो शिव मन्दिरमा, हामी चाहिँ त्यो मन्दिरमा गएर उहाँको हातबाट नै हामीले टिकासिका लगायौँ। तर हामी आफै हाँस्छौँ, हाम्रो पूर्णबहादुर साईज्यूले भन्ने भन्दाखेरि कहिलेकाहीँ हामी आफ्नै समीक्षामा नै हामी हाँस्छौँ, यो भगवती मन्दिरमा हुल्लायो के, त्यो शिव मन्दिरमा भएको छ के? हामी त्यसमा सन्तुष्ट छौँ। पूर्णप्रसाद जैसी यहाँ आज हुनुहुन्न, उहाँको रोपाइँ भएको कारणले एकदम हतोत्साहित, पानीको अभाव मारामार भएको कारणले उहाँ गइहाल्नुभयो। हामी एकदम हाँसी खुसीमा छौँ, किन भनेपछि त्यो लोकले आज उहाँको विजय हुनु भनेको नै अब पूर्णबहादुर साईजीले विजय गरिदिनु भयो पूर्णप्रसाद जैसीलाई। हामीले ढुक्क भएर हामी हेरिरहेछौँ, ए बाबा एउटा मन्दिरलाई घेरबार, एउटा मन्दिरलाई प्रतीक्षालय, एउटा मन्दिरलाई रङरोगन, एउटा मन्दिरलाई त्यो चहनी पनि छैन, अठर पनि छैन। मेरो सिँचाइ कुलोको मैले कुराकानी गरेको थिएँ नि अघि वक्तव्यमा, यहाँभन्दा अगाडिको वक्तव्यमा कुराकानी त्यही भएको छ। उसले चाहिँ वार्डबाट बजेट छुट्याउने हो, आफ्नो शिव मन्दिरलाई छुट्यायो भने भन्ने पर्ने कुरा बुझ्नु भएन। गाउँपालिकाबाट 1 रुपियाँ दाम नहालिदिने, त्यो रामबहादुर शाहले कुनामा बजेट छुट्याए जस्तो भयो। मैले त कुनामा बजेट किन छुट्याएन, मैले रामबहादुर शाहले आफ्नो कुलो बनायो मेरो पुर्खाउँसम्म बढीमा बढी वार्डको बजेट कति होला, 3 लाख रुपियाँ। त्यो 3 लाख रुपियाँले मेरो त्यो जिन्दगी बर्बाद गर्नुभन्दा मैले चाहिँ त्यो बरु म मेरो पदावधि सकिएपछि म कुनै तरिकाबाट म त्यो चाहिँ कुलो बनाउँला, नत्र म बनाउन भने भन्नेमा म गएको छु। र मेरो त खेत पनि त्यति नै हो, मेरो 3 भाइको, मैले त्यो अहिलेसम्म त्यो बजेट चाहिँ हालेको छैन। त्यस्तै त्यो यो पटकको बारेमा अब मैले धेरै प्रयास गाउँपालिकासँग अनुरोध यहाँभन्दा पहिला पनि राखेकै हो, 4 वर्ष राखेको नआएको है। फेरि यो पटक पनि राख्ने नै छौँ।
व्यक्तिगत आक्षेप लाग्ने भयो, व्यक्तिगत
यो पटक पनि आएन भनेपछि म अर्को पटक कुनै मिडियाबाट अब त्यो शिव मन्दिर पनि बनाउँला। अब देशै यस्तै हो, सबै कुरा बुझिएको छ, पारपच वालाको सबै हुन्छ, पारपच नभएको केही पनि हुँदैन। अनि अब पदम राहुलजीलाई पनि मैले
कृषिमा तपाईँको चाहिँ पशु र पकेट
पकेट प्याकेजको के छ?
हो कृषिको बारेमा, अब कृषिको बारेमा कस्तो छ हजुर, कृषिको बारेमा कस्तो अवस्था छ भने भन्नुहुन्छ भनेपछि एउटा कृषि तरकारी सङ्कलन केन्द्र पनि भन्ने एउटा भवन बनाइएको छ।
कसको के छ भनेर तपाईँहरूले गर्न सक्ने।
त्यो भवनमा चमेरा बस्छन् कि कोही मान्छे बस्छ कि त्यहाँ गाई गोरु हुन्छन् कि त्यो थाहा छैन, त्यो काममा सदुपयोग भएको छैन। अनि एउटा कृषि भवनमाथि हाम्रो त्यो लामा त्यो उमा लामा टोलमा बनाएको छ, त्यहाँ पनि चाहिँ तपाईँको केही पनि छैन। कृषि भन्ने भने हाम्रो 4 नम्बर वार्ड जस्तो तरकारी र फलफुल खेतीमा त हाम्रो एकदम अब्बल हो।
बागथलामा।
अब किन भनेपछि त्यो एउटा सङ्कलन गरेर एक ठाउँमा त्यो जम्मा गरेर त्यहाँबाट लिने वातावरण यहाँ छैन। आलु प्रशस्त लगायो, अब हाम्रो जस्तो आलु त यहाँ महाबु गाउँपालिकामा कसैको हुँदै हुँदैन। एउटाले कट्टो बोकायो एकातिर हिँडिहाल्छ, एउटाले कट्टो बोकायो एकातिर हिँडिहाल्छ, त्यो मूल्यको निर्धारण पनि भएको छैन, त्यो समायोजन पनि भएको छैन। अब गीताचरको हिसाबबाट पनि भन्ने हो भने त तपाईँको त्यो सायद त्यो नगरपालिकामा पनि त्यो कृषि सङ्कलन केन्द्र बनिया छैनन् होला। नगरपालिकामा त्यत्र कृषि सङ्कलन केन्द्रहरू बनाएका छन्, पक्की पक्की भवन दुई दुई तलाका सङ्कलन भएको छैन।
सङ्कलन हुँदैन।
अब त्यसमा तालमेल नमिलेको हो कि अब सबैबाट पनि कृषक दाजुभाइहरूबाट पनि यहाँको जान्ने मान्ने मान्छेहरूबाट पनि यस कृषिको बारेमा पनि धेरै समीक्षा गर्नुपर्नेछ। र अर्को कुरा चाहिँ उहाँले भनिसक्नुभयो, पालिकाबाट पनि हाम्रो देशमा सबभन्दा पहिला प्राथमिकता दिने भनेको कृषि कुरा बुझ्नुभयो। कृषिमा बजेट पनि हाम्रो बलबहादुर सर यहीँ हुनुहुन्छ, एकदम निम्न तरिकाले बजेट हुने भएको कारणले पनि हाम्रो तालमेल मिलेको छैन। त्यहाँबाट हजुरहरूबाट पनि म कृषक दाजुभाइहरूबाट पनि हजुर बुद्धिजीवी वर्गहरूबाट पनि समीक्षा गरौँला, यसको बारेमा एउटा छुट्टै समीक्षा गरेर पनि यो कृषि उत्पादकत्व बढाउनलाई सबैको समीक्षा गरेर अगाडि बढाउँला। जीको कुराकानी आयो, त्यो चाहिँ महाबु गाउँपालिका वार्ड नम्बर 4 साबी रानीमन गाउँ विकास समिति वडा नम्बर 9 को एउटा हिस्सा जो हाम्रो 15-16वटा घर छ त्यो बाँसखोला भन्ने ठाउँमा अवस्थित छ। त्यो महाबु गाउँपालिका वार्ड नम्बर 3 को सुवाकोटको तल ठेकमा पर्छ।
यहाँको लिम्पियाधुरा
हजुर त्यस्तै छ त्यो।
शिवनगर भन्ने कि यता चिन्ने भन्ने कि मैले यहाँ 4 नम्बरमा भेटेँ।
त्यो चाहिँ भएको के हो भने भन्नुहुन्छ भनेपछि त्यो उहाँले बोल्नुभएको खासै नै कुरा सही कुरा नै हो, त्यो नराम्रो कुरा नै होइन। त्यहाँ के भयो भने एउटा बाल विकासको हामीले स्थापना गरेका थियौँ। राज्य सरकारको नीतिअनुसार त्यो बाल विकासलाई पनि नेरामावि गीताचरमा काफी दियो। केही वर्ष त्यहाँका साना साना बालबालिकाहरू त्यो खोला छ बिचमा, अब अहिले त पुल परिरहेको छ झुलुङ्गे पुल, पहिला त्यो झुलुङ्गे पुल पनि थिएन, त्यहाँ बालबालिकाहरू वञ्चित भए। वञ्चित हुँदै गर्दाखेरि त्यहाँ विकासको क्रम पनि भन्ने हो भनेपछि सबैभन्दा पहिला हामीले बजेट हाल्दै गर्दाखेरि तपाईँको काप्री खोला, बाँस खोला, गोठी भन्ने हामीले बजेट विनियोजन गऱ्यौँ, त्यहाँ सडक पुगेको थिएन। त्यो चाहिँ विनियोजन गर्दाखेरिमा त्यहाँको दाजुभाइहरूले के भन्नुभयो भने हाम्रो काप्री खोलाबाट हाम्रो कामै छैन, हामीलाई सबैभन्दा पहिला बाँसी नजिक भएको कारणले र स्वास्थ्य के अरे मेडिकलहरू अब उता दैलेखतिर जानलाई पनि सहजीकरण हुने भएको कारणले गोठीबाट चाहिँ खुलाइदिनु पर्यो भन्ने त्यहाँको दाजुभाइले भन्नुभयो। त्यसलाई फेरि त्यो र उसलाई नामाकरणलाई संशोधन गरेर काप्री खोला बाँसखोला गोठीलाई नाम के अरे परिवर्तन गरेर गोठी बाँसखोला काप्री खोला सडक भन्ने बनाइयो। त्यहाँबाट तपाईँको हामीले त्यो सडक हानेर हामीले बिच बाटोसम्म हामीले ल्यायौँ। बिच बाटोसम्म ल्याइसकेपछि त्यो बजेट सकियो। त्यो बजेट सकिसकेपछि तपाईँको फेरि पुनः अर्को वर्षमा हामीले त्यहाँ बजेट हामीले छुट्यायौँ। विडम्बना के भयो भने भन्नुहुन्छ भनेपछि त्यो एउटा गोठी भन्ने ठाउँ छ। त्यो गोठी भन्ने ठाउँमा बाँसी जाने बाटो र तपाईँको बाँसखोला जाने बाटोको सिरानदेखि लास्ट खोलासम्मको जग्गा बस्यो, जसको बारेमा सबै हजुरहरू सबै जानकार हुनुहुन्छ। पुरा पहाडै भाँसियो। भाँसिसकेपछि त्यहाँ तपाईँको करोडौँ रुपियाँको त्यहाँ बजेट चाहिने भयो। करोडौँ रुपियाँको बजेट चाहिँदै गर्दाखेरि केही बजेटले हामीले त्यो बाटो छोडेर उता बाँसीको बाटोको ट्र्याक हामीले खोल्यौँ। पहिले हाम्रो त्यहाँ बजेट 3 लाख रुपियाँ मात्रै थियो। त्यो 3 लाख रुपियाँ पनि त्यहाँ समितिहरू गठन गरेर हाम्रो एकजना भाइ त्यहाँ अध्यक्ष हुनुभएको थियो। त्यो बाटोको सम्झौता हुन सकेन, के अरे सम्झौता गर्न मान्नु भएन उहाँहरूले। 3 लाखले के हुन्छ र, त्यो 3 लाखले हुने होला, फेरि त केही पनि छैन, 3 लाखले के हुन्छ र भन्ने कुरा उहाँहरूले बोलिसके त्यो सम्झौता हुन सकेन। अस्ति त्यो रकम फेरि जान लाग्यो। त्यो फेरि जाँदै गर्दाखेरिमा वार्ड नम्बर 3 को सुवाकोटको त्यो दुबडी भन्ने ठाउँसम्म माथिबाट बाटो गएको छ। त्यहाँबाट तल बाँसखोला भन्ने जो मेरो एरिया हो त्यो बाँसखोला भन्ने ठाउँमा पर्छ। 3 नम्बरको वार्ड अध्यक्षसँग र मैले सहकार्य गरेर एउटाको कोटेसन हालौँ, कोटेसन हालेर त्यो सम्झौता गरौँ। अहिले उपभोक्ता समितिको सम्झौता हुन्न, अब कोटेसनै हाल्नुपर्छ, त्यो 3 लाख पनि कोटेसन उ गरौँ। 3 लाख रुपियाँ हजुर 3 नम्बर वार्डबाट हाल्नुहोस् र मेरो एरियासम्म पुगाइदिनुहोस् बाँसखोलासम्म। त्यो 3 लाखले मैले बाँसखोलाबाट अगाडि बढाउँछु होइन। त्यो अगाडि बढाइसकेपछि कति पुग्दैन त्यहाँ जोडिन पर, त्यो चाहिँ अहिलेको 83-84को बजेटमा छुट्याएर त्यहाँ जोडौँला भन्ने हाम्रो सहमति भएर तपाईँको त्यहाँ मेसिन पनि गइसकेको छ। अनि त्यो विकासको कुरामा चुनावीमा आउने चुनावीमा नआउने भन्ने कुरानी जो आयो, जब त्यो बाल विकास त्यहाँ गाफियो, त्यो बाल विकास त्यहाँ गाफिँदै गर्दाखेरिमा त्यहाँको बालबच्चा पढाइबाट वञ्चित भएको कारणले साना बालबालिकाहरू गीताचौर जान नसक्ने भएको कारणले र सुवाकोटमाथि आउन नसक्ने भएको कारणले मैले त्यहाँ बाल विकास स्थापना गरेको छु। त्यहाँ एउटा बाल विकासमा सहजकर्ताले अहिलेसम्म पठन पाठन गरिरहनु भएको छ। त्यहाँ हाम्रो 15-16वटा घरधुरीहरू छ। 15वटा 16वटा घरधुरीको प्रत्येक घरमा प्रत्येक पानीको धारा 24 घन्टा पानीको धारा पनि त्यहाँ सञ्चालन भएको छ। बत्ती बलिसकेको छ। हाम्रो दाजुभाइले त्यहाँ के अरे मिल पनि सञ्चालन गर्नुभएको छ। म चाहिँ मेरो पालामा त्यो चाहिँ बाटो गोठी जसरी भए पनि त्यो पुग्छ। तपाईँ उहाँहरू ढुक्क भएर बसेको हुन्छ। बत्ती बलिसकेको छ, खानेपानी घर घर छड्किसकेको छ, बालबालिकालाई 15-16 घरधुरीलाई बाल विकास सञ्चालन भइसकेको छ। त्यो बाटो पुऱ्याउँछ, त्यो बाटो पुऱ्याउने जिम्मेवारी मेरो हो, कसले आत्तिनुपर्ने आवश्यकता छैन। मैले बाटो पुऱ्याएर छोड्छु भोलि। सर त्यो एउटा स्टिचरको कुराकानी आयो, त्यो स्टिचरको कुराकानी भोलि भोलि ल त्यो छैन भने त्यो महिला स्वयंसेविका दाजुभाइहरूलाई स्वास्थ्य एकाइमा कुराकानी हुने हो, त्यो मलाई थाहा छैन। भोलि अहिले लिने भए अहिले फोन गरेर पनि म गीताचौरबाट एउटा स्टिचर म पारी पठाउन म आवश्यक म दिन्छु।
विषयवस्तु उठाउनु भएको थियो हाम्रो चाहिँ दाजुले, एउटा समाजसेवी हुनुहुन्छ, उहाँले सधैँ उठाइरहनु भएको छ। मलाई पनि एकदम सान्दर्भिक लागेको छ। यो वर्ष मात्रै हामीले अलिकति कार्यक्रमको मोडल चेन्ज भएको छ।
हो सर, एउटा बस्यो एकैछिन मैले बोल्न पाउँछु।
पहिलादेखि हाम्रो कार्यक्रमको मोडल अहिले चाहिँ किसानको साझेदारी र हाम्रो कार्यक्रम साझेदारी भनेर कार्यक्रम सुरुवात भएको छ 2-3 वर्षदेखि। पहिला म नै यहाँ विगत 8 वर्षसम्म कार्यरत छु यो गाउँपालिकामा। अनि पहिला हाम्रो किसानलाई अनुदान हुन्थ्यो, श्रमदान मात्रै गरेर हुन्थ्यो भने अहिले चाहिँ किसानको लगानी सहित कार्यक्रमको मोडल चेन्ज भएको छ। यो वर्ष सूचनाको कार्यक्रम भएर हामीले सूचना एकमुष्ट सूचना खोल्दा यो 4 नम्बरकै कार्यक्रमबाट प्रस्ताव परेन। हामीले सिधै प्राविधिकले यो समूहलाई हाल, यो फर्मलाई हाल भन्यो भने हामीलाई गाह्रो हुने र प्रस्ताव एक पनि हाल्नु भएन। एउटा टनेलको कार्यक्रम, पक्की टनेलको कार्यक्रम र एउटा पकेटको कार्यक्रम 2-1-3 लाख रुपियाँ यही वडाबाट सञ्चालन हुन सकेन। वडा नम्बर 3बाट एउटा टनेलका लागि 3टा प्रस्ताव आएको थिए, वडा नम्बर 2बाट 4वटा प्रस्ताव आएको थिए एउटा टनेलका लागि, तर यही वडाबाट आएन। यो वडा र 5 नम्बरबाट आएन, यो कार्यक्रम चलाउन सकिएन।
5 नम्बर वडाबाट एउटा पकेटको कार्यक्रम आएको थियो, त्यहाँ 1 लाख रुपियाँको कार्यक्रमलाई अर्को वडामा सिफ्ट गरियो। र अर्को कुरा, यो वडामा भएभरका सबै प्रोजेक्टहरू हुनुहुन्छ। अहिले हाम्रो मनोज सर बस्नु भएको छ, सास नेपालले यहाँ सानसाना कार्यक्रमहरूदेखि लिएर थुप्रै कार्यक्रमहरू गर्नुभएको छ। एउटा आइओएम भन्ने प्रोजेक्ट छ, यसले दुईवटा बजार व्यवस्थापन दुईवटा समिति बनाएको छ। उत्पादन कम भएको छ यहाँ। यहाँ सहकारी दुईवटा अलिकति एक्टिभ सहकारीहरू पनि छन्, यसलाई मिलाएर लैजाने, यो सहकारीलाई एकदम सङ्कलन केन्द्रको अवधारणाको रूपमा लैजाने, सहकारीलाई चलायमान गराउनु भयो भने तपाईँहरूलाई अलिकति यो प्रोजेक्टले धेरै हेर्न सक्ने सम्भावना छ। यो आइओएम प्रोजेक्ट अहिले भर्खरै लागू भएको छ, अब लक प्रोजेक्ट भर्खर सुरु भएको छ गत वर्षदेखि, यसले पनि कृषिको कार्यक्रमहरू गरिरहेको छ, यसले पनि यो बजार व्यवस्थापन सँगसँगै कार्यक्रम गरिरहेको छ। अर्को कुरा, यो माथिको चाहिँ रस्टिक स्टोरमा 15 लाख रुपियाँ सङ्घीय बजेटको 15 लाख रुपियाँको 3 महिना भयो सम्झौता भएको, द्रोण सर म 6 चोटि गइसक्यो। त्यो भवनको माथिल्लो ढलान गरेर दुईवटा पार्टिसन गरेर त्यहाँ कुनै कर्मचारी बसोस् या यहाँकै स्थानीय मान्छे बसोस्, तल्लो फ्लाइटमा हामीले सङ्कलन केन्द्रको अवधारणा ल्याएर सास नेपालले दिएको ट्युब ब्याङ्क स्थापना गर्ने, त्यहाँ सामान पनि छ, त्यसको परिचालन गर्न खोजेका छौँ। त्यो समितिले एउटा ठेकेदारलाई ठेक्का दिएको छ। अब कसरी काम हुन्छ हेर्नुहोस्, समिति बनेको छ, समितिले एउटा ठेकेदारलाई ठेक्का दिएको छ, पिल्लर मात्रै ठडिएका छन्। त्यो 15 लाख आफूले गर्न नसकेर अब त्यो प्राविधिकको मिस्टेक भन्ने कि उहाँ र मेरो अन्तिम अवस्थामा जनप्रतिनिधिलाई हामीले भन्नुहुन्छ, हामी त्यसको जवाब दिन्छौँ।
आफू गर्न नसकेर समितिले यस्तै यस्तै।
अब के भन्ने, त्यसको प्रयोग मात्रै गर्ने हो भने यो 4 नम्बर वडालाई सङ्कलन केन्द्रको कुनै पनि समस्या छैन। अर्को कुरा, यहाँ होमस्टे सञ्चालन भएको थियो, पहिला एएसटिबीले कार्यक्रम चलाएको थियो, अहिले एएसटिबीको आरएचएबी भनेर एउटा प्रोजेक्ट पनि आउँदैछ, यो आउने पनि यहीँ हो। त्यही भए हुनाले 4वटा प्रोजेक्टको कार्यक्रम छ, तर किसानहरूले सही समयमा आफ्नो समूहलाई नवीकरण गरेर सही समयमा खबरदार गर्नुभयो भने तपाईँहरूलाई एकदम राम्रो छ। अर्को कुरा, यहाँ हाम्रो दिपक आचार्यको त्यो पसललाई यो आइओएम प्रोजेक्टले तपाईँले बाहिरबाट तरकारी नल्याउनु, गोठपाडाको नल्याउनु, कीर्ति देवलको नल्याउनु, यहाँका किसानको 2-4 रुपियाँमा भए पनि राखिदिनुहोस् भनेर उहाँलाई सूचित गर्नुभएको छ। तपाईँले लिनुहुन्छ। यो यहाँनिरको तलको चाहिँ यो तल काभ्रे खोलाको दुईवटा समूहका मान्छेहरूले लिनुहुन्छ। त्यहाँ तपाईँहरूले होमस्टेमा विविध तरिकाका, अस्ति हाम्रो चाहिँ सामान्यतया यहाँको अर्ग्यानिक काँक्रा पनि भेटिएन, हामीले त्यहाँको काँक्रा ल्याएर उपयोग गर्नु पऱ्यो। त्यही भए हुनाले तपाईँहरूको व्यापार बिजनेसको लागि स्थान छ, सुरक्षित छ, प्रयोग चाहिँ गर्नुहोस्। एउटा त्यहाँ दुईवटा सहकारी छन्, अस्तित्व बन्द गर्ने भए पनि सहकारीलाई एकदम व्यवस्थित गरेर बन्द गर्नु पऱ्यो, नत्र कुनै पनि हालतमा सहकारी बन्द गर्न नमिल्ने भन्ने अवधारणामा हामी हस्तराहुल सरले र हामीले पनि यो सहकारीलाई सूचित गरेका छौँ। यो सहकारीले एउटा उपसमूह बनाउने र त्यो दुईवटा भवनलाई माथिको त सास नेपालकोमा त्यहाँ चाहिँ बुढाखोला टोलहरूकोले अलिअलि आलु राख्ने गर्नुभएको छ, त्यो प्रयोगमा आएको छ, कम प्रयोगमा आएको छ। त्यो तल्लो भवन एकदम बृहत् छ, अहिले यो ढलान जसरी पनि हुन्छ, तर त्यसको थोरै 2-2.5 लाख रुपियाँको काम गाउँपालिकाबाट बजेट विनियोजन गर्नुभयो भने, त्यसको प्रयोग गर्नुभयो भने तपाईँहरूको उपलब्धि हुन्छ। हस्, धन्यवाद।
यहाँ धेरै कुराहरू आए वास्तवमा। अब मैले धेरै अपेक्षा पनि गरेको थिएँ कृषि र पशुमा केही क्वेसनहरू आउँछ कि भन्ने। मैले चाहिँ त्यस्तो उमा कापी डटपेन बनाएर तयारी भएर बसिरहेको थिएँ, वास्तवमा केही पनि आएन। वास्तवमा हामी सबै कृषक कृषि तथा पशुपालन अघि हाम्रो पूर्ण सरले धेरै राम्रो क्वेसनहरू उठाउनु भएको थियो। वास्तवमा स्थानीय सरकारले अहिलेसम्म पकेट प्याकेजको चाहिँ कृषिको चाहिँ र पशुको एकदम पकेट प्याकेजको एउटा बृहत कार्यक्रम हुने क्षेत्रमा अहिलेसम्म कुनै पनि त्यस्तो कार्यक्रम देखिएन भन्ने जस्तो कुरा निकाल्नुभयो उहाँले। के अरे हाम्रो पूर्ण सरलाई धेरै धेरै धन्यवाद। वास्तवमा महाबु गाउँपालिकाले कृषि र पशु भनौँ पशुपालन क्षेत्रमा धेरै कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा सबैभन्दा ठुलो कुरा त हामी आफैलाई दोष दिन्छौँ के, तर हामीले कार्यक्रम धेरै सञ्चालन गऱ्यौँ। हामीले महाबु गाउँपालिका प्रत्येक समूह भनौँ न टोल बस्ती हरेक कुरामा त्यहाँको वास्तविकता आवश्यकता के हो त, किसानको माग के हो, किसानले गर्नुपर्ने के हो, किसानको आय आर्जन बढाउने चाहिँ कार्यक्रम हामी के सञ्चालन गर्न सक्छौँ भनेर हामी धेरैचोटि चाहिँ कार्यक्रम गर्दै गर्दा हामीले दिएका अनुदानका कार्यक्रम हामीले दियौँ जति पनि फेलर भनौँ न त्यो राम्रो हुन सकेन के। जस्तै हामीले बाख्राको कार्यक्रम सञ्चालन गऱ्यौँ, प्रत्येक तपाईँको समूह गठन गर्ने, तालिम दिने, ओरिएन्टेसन गर्ने, त्यसपछि आएर तपाईँको तालिम दिने हरेक कुरा गर्दै गर्दा हामीले दिएकोबाट आय आर्जन के भयो त भनेर हाम्रो प्रतिभा आय आर्जन गर्न सक्दैनौँ। तर समस्या के हो भने तपाईँ हामीको आनी बानी व्यवहारमा हाम्रो चेन्ज हुन सकेन। त्यस कारण कुरा के हो भने समस्या त धेरै छन् यहाँ, पशुपालनका त धेरै समस्या छन्। अहिलेको तपाईँको पोषण वडा घोषणा गर्ने क्रममा एउटा सुधारिएको खोर के अरे खोर अथवा गोठ प्रत्येक घरमा नभएसम्म हामी पोषण वडा घोषणा गर्न सक्दैनौँ। तर एउटा खोर अथवा गोठ बनाउने क्रममा राम्रो खालको सुधारिएको गोठ अथवा खोर बनायो भने केही नभए 2-2.5 लाख रुपियाँ खर्च हुन्छ।
अब किसानलाई के अनुदानै चाहियो, आफ्नो सहलगानी अथवा आफ्नो लगानी गर्न किसानहरू मान्नुहुन्न। अब त्यो पैसा महाबु गाउँपालिकासँग छैन। अघि सशस्त्र कुरा हाम्रो अध्यक्षले, गाउँपालिका अध्यक्षले पनि कुरा गर्नुभयो, अहिले सशस्त्र भनेर 1 लाख रुपियाँ मात्रै आएको छ। अब 1 लाखले कार्यक्रम के हुन्छ? अब महाबु गाउँपालिकाले पशुपक्षी विकास शाखालाई भनौँ न एउटा पैसा छुटाउने क्रममा पशुपक्षी विकास शाखालाई ल 15 लाख भनेर एउटा डल्लो बजेट छुट्याइदियो, हामी कार्यक्रम गर्न एकदम भनौँ न कुन कुन ठाउँमा के आवश्यकता त भनेर हामी गर्न सक्थ्यौँ।
एक त जानुभयो, अर्को गएको
तर यो के हो भने बजेट छुट्याए पनि भित्र कार्यपालिका अथवा गाउँसभाभित्रै बसेर कहाँ गराउने ट्याक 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 गर्ने, ल तपाईँ यो भएको छ है त्यहाँ गर भन्ने जस्ता कार्यक्रम सञ्चालन भएका छन्।
नगए पनि सकिने होला।
हामीले यहाँ वास्तविक कृषकको यहाँको चाहिँ हामीले चाहिँ त्यो सूचना निकालेर अहिलेसम्म कार्यक्रम गर्न पाइरहेको छैन। वास्तवमा यहाँ समस्याहरू धेरै छन् होइन। त्यसमा कुरा के हो भने अब हामी एउटा सोच भनौँ एउटा कृषक अथवा एउटा चाहिँ परिवारको सदस्य स्वस्थ रहनको लागि 14 किलो वर्षभरि लगाएर मासु खानुपर्ने, अन्डा 150वटा खानुपर्ने, दुध तपाईँको 91 लिटर खानुपर्ने भनेर राज्यले नक्सा निकालेको छ अथवा यो हुनैपर्ने हो। वास्तवमा यहाँका भैँसीहरू तपाईँको सबभन्दा बढी महाबु गाउँपालिका वार्ड नम्बर 4बाट भैँसी बाहिर गइरहन्। तपाईँले याद गर्नुभयो होला, यहाँ 4-5 जना चाहिँ व्यापारी हुनुहुन्छ। यहाँका चाहिँ दुगुना भैँसी, यहाँका थारा भैँसी, यहाँका चाहिँ साना पाडा प्रत्येक दिन बाटो बाटोमा भेटेर आउँछौँ कि हामी।
कारवाही हुन्न
अब वास्तवमा हामी दुध मासु र अन्डाबाट कसरी आत्मनिर्भर गर्न सक्छौँ? यहाँ भैँसी खोज्ने कसै कहाँ छैन। त्यसकारण तपाईँ हामीले यदि चाहिँ भैँसी पालन राम्रोसँग व्यावसायिक तरिकाले भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन गर्ने हो भने तपाईँ हामी लागौँ।
भइसक्यो।
जुन भैँसी दिनुभएको थियो, जुन भैँसीको अनुगमन गर्नुभयो कि नै सर?
तपाईँ हामीले माग भयो भने किन नगर्ने? अनुगमन गऱ्यौँ, अब के गर्ने, कारवाही गर्ने हामीसँग अथोरिटी छैन।
हो, यही कमजोरी त्यही छ नि।
एउटा कुरो एकछिन,
कमजोरी भनेको तपाईँहरू दिनुहुन्छ, फेरि के भएको छ भनेर जानुहुन्न।
हामीसँग अथोरिटी छैन। जस्तै ल तपाईँले कारवाही गर भनेर लिखित रूपमा हामीले आफै गर्न सक्छौँ, नत्र एकजना प्रेम चलाउने गएर एउटा भैँसी लिँदै गर्दा तपाईँ रोक्न सकिन्छ? त्यो चाहिँ कानुनमा व्यवस्था हुनु पर्यो। महाबु गाउँपालिकाले एउटा कानुन बनाउनु पर्यो, एउटा विधि भनौँ एउटा चाहिँ कानुन बनिसकेपछि बल्ल चाहिँ उसलाई कटघेरामा ल्याउन सकियो।
विधि नीति तथा कार्यक्रममा आएको छ, अहिले आएको छ।
नीति तथा कार्यक्रममा आउनु पर्यो, त्यो अनुसार कानुन बन्नु पर्यो। त्यस कारण तपाईँ हामी सबै लाग्ने हो।
छोड्याउनुहोस्।
हाम्रो आवश्यकता धेरै छन्। यहाँ चाहिँ तपाईँको बाख्राको पकेट प्याकेज तपाईँको हाम्रो अस्ति 25,000 पिपिआरको खोप ल्याउँदाखेरि अझ बाख्राहरूलाई खोप लाउनु पुगेको छैन। यहाँ यत्रो छ बाख्राको सङ्ख्या, अनि यहाँ जुगाको औषधि मात्रै हामीले किसानलाई दिन सकिरहेको छैनौँ। यहाँ तपाईँ किसानहरू महाबु गाउँपालिकाको पशुपक्षी विकास शाखामा जिल्ला पशु सेवा कार्यालयभन्दा बढी किसानहरू जानुहुन्छ। एउटा किसानको ल मलाई 25वटा बाख्राको चाहिँ जुगाको औषधि दिनु पऱ्यो भनेर जानुहुन्छ। औषधि तपाईँको 3 देखि 4 लाख, धेरै भयो 4 लाख नभए 3 लाख रुपियाँ गाउँपालिकाबाट छुट्याइन्छ। अनि त्यो औषधि एकचोटि खरिद गर्नु भने एकैचोटि सिद्धिन्छ। अनि तपाईँहरू हामीले धेरै अब्जर्भहरू खेप्नु परेको छ, तपाईँहरू किन बस्नु भएको यहाँ, केही पनि छैन भने भन्ने जस्ता गुनासाहरू धेरै आउँछन्। त्यस कारण आदरणीय हाम्रो गाउँपालिकाको कार्यपालिका सदस्य अथवा महाबु गाउँपालिका वार्ड नम्बर 4 का आदरणीय वडा अध्यक्ष जो भित्र कार्यपालिकामा बस्नुहुन्छ, निर्णायक मण्डलमा हुनुहुन्छ, उहाँले पशु सेवा शाखालाई यहाँको किसानलाई अरू केही चाहिँदैन, निरोगी हुनको लागि अथवा स्वस्थ बनाउनको लागि औषधिमा मात्रै व्यवस्था गरिदियौँ भने हो भेटरीले धेरै काम गरिरहेको छ भन्ने हुने भए हुनाले अथवा चाहिँ स्वस्थ पशु बनायौँ भने हाम्रो उत्पादन बढ्छ। अनि उत्पादन बढाउनलाई औषधिमा मात्रै हामीले 7 देखि 10 लाख रुपियाँ हामीले छुटाउनै पर्छ यहाँको किसानको चाहिँ पशुपालन हेर्ने हो भने। अब तपाईँको 2 लाख 3 लाखले के गर्छ र? यो कुरा म अध्यक्षलाई फेरि पुनः के अरे अनुरोध गर्दै कुनै समस्या भएपछि हामी यहीँ छौँ, त्यो समस्यालाई समाधान गर्ने गरी म चाहिँ बिदा हुन्छु।
हवस्,
हस्, धन्यवाद, नमस्कार।
ल
शेरबहादुर साई, महाबु 4। म पूर्व अथवा निवृत्त शिक्षक हुँ। त्यो कुरो आयो, प्रश्नकर्ता त अहिले वडा अध्यक्षज्यू नै हुनुहोला,
उत्तरदाता
उत्तरकर्ता उत्तरदाता। र कुरो हो महाबु अस्पताल बाहिर चाहिँ बोर्ड महाबु अस्पताल भन्ने लेखिएको छ। स्थानीय सरकार आएपछि घर घरमा सिंहदरबार बन्यो, त्यो पनि राम्रो छ, त्यो सिरोपर छ। एउटा सानो 1 लाखको 50,000को योजना चाहिँ बनाउँदा पनि वडामा 5,500 र फरफरा गर्दा 500 चाहिँ रसिद अथवा त्यो सिफारिस चार्ज तिरिन्छ। कुनै सामान किन्दा 13% भ्याट समय सरकारलाई बुझाइन्छ र अन्य सरकारलाई दिनुपर्ने दही दस्तुरहरू जनताले दिएको छ।
नाम लेखाउनु उहाँको पेटीको नाम लेखाउनु।
तर महाबु अस्पतालमा बाहिर महाबु अस्पताल लेखिएको छ, तर यहाँभन्दा 20 वर्ष अगाडि अयबको कार्यकाल हुँदा अयबको जति सेवा मात्रै रह्यो त्यहाँ।
महाबु
त्यहाँ सिटामलदेखि लिएर अन्य सानो औषधि पनि बाहिर मेडिकलमा किन्नुपर्छ।
औषधि
र हुन त बच्चाहरूको लागि 100,000 दिने बच्चाहरू भनेर अन्डाका क्यारेट बोकेका पनि देखिन्छन् यताउता, त्यो राम्रो हो।
किन भएको छैन, किन छैन?
त्यस्तै ती बिमारीहरूलाई अलिकति औषधिको व्यवस्था गाउँपालिकाले गरिदिएको भए अझ केही राम्रो हुन्थ्यो कि। त्यो बाहिर बोर्ड मात्रै चाहिँ त्यो महाबु अस्पतालभित्र चाहिँ पहिला हुने अयबले गर्ने जतिको सेवा मात्रै भए मात्रै के भयो र? त्यस कारणले यो टिकटक बाहिरबाट देखाएर टिकटक मात्र बनाउने मात्रै जमाना नहोस्, यथार्थ होस्। यो खबर यहाँबाट वडा अध्यक्ष, वडा सरकारदेखि लिएर गाउँपालिकासम्म जाओस्। अहिले यहाँ मिडियामा चाहिँ यो रेकर्ड हुने हुनाले मैले यो चाहिँ सबैको जानकारीको लागि मैले प्रस्तुत गरेँ। हवस् त, धन्यवाद।
एउटा प्रश्न सोध्नु भएको थियो, मैले त्यो कता भुलेछु, म त्यसप्रति क्षमा प्रार्थी छु। उहाँले खानेपानीको बारेमा कुराकानी गर्नुभएको थियो। घोलचे खानेपानी भन्ने एउटा हाम्रो छ। यो घोगलचे खानेपानीबाट रावल परिवारको 8 घर धुरी र हाम्रो चौतारी टोलसम्म भेटाउने पहिला 8वटा धारा भेटाउने गाउँपालिकाको रकमबाट त्यो खानेपानी सञ्चालन भएको थियो।
चौतारी टोलसम्म भेटाएको छ
अनि एक घर एक धाराको अवधारणा आउँदै गर्दाखेरि हामीले तल्लो काली कोइरेली खानेपानीबाट 74 घरधुरीलाई हामीले खानेपानी सञ्चालन गऱ्यौँ। 74 घरधुरीलाई खानेपानी सञ्चालन गर्दै गर्दा सुनिदिनु है एकछिन, आचार संहितामा गइदिनु, एकछिन कुरा सुनिदिनु, मेरो दिएको जवाब सुनिदिनु। अनि चाहिँ तपाईँको 74 घर तल्लो काली कोइरेलीबाट 74 घरधुरीलाई खानेपानी सञ्चालन भयो। सञ्चालन हुँदै गर्दाखेरिमा त्यो खानेपानी अलपर्त पर्यो। अलपर्त परिसकेपछि खानेपानीको मुहान पनि के हुँदो रहेछ भनेपछि कहिलेकाहीँ भूकम्पको कारणले, कहिलेकाहीँ भौगोलिक दृष्टिकोणको कारणले, कहिलेकाहीँ हरेक यो रोडहरू हानेको कारणले खानेपानीको स्रोत कम भएर अहिले हामीले त्यो 74 घरधुरीलाई पनि खानेपानीको स्रोत कम भएको छ।
राम्रो छ, सकल है साथी होला।
अब त्यो रोडले हान्दाखेरिमा दुई चार ठाउँमा त्यो खानेपानीको पाइपहरू काटिएको छ। अब यो चालु आर्थिक वर्षमा जसरी भए पनि त्यो घोगलचे खानेपानीको पनि मूल सुधार गरेर केही पानी त्यसमा पनि जोड जम्मा गराउन त्यसको बारेमा तपाईँ विश्वस्त रहनुहोला।
बाटो बेलना पुगिन्छ बाटो
दोस्रो कुरा, हाम्रो मेरो पूजनीय बुवा शेरबहादुर साई एउटा विज्ञ व्यक्ति नै हो।
अस्ति मैले यहाँ बेलना पनि
उहाँ चाहिँ केही वर्षसम्म गैडाबाद महावीको प्रभाव भएर महावी सञ्चालन गरेको व्यक्ति।
अलिक यहाँबाट
उहाँले महाबु अस्पतालको बारेमा बोल्नुभयो। महाबु अस्पतालको बारेमा कतिपय कुराहरू त्यहाँ औषधिहरू पनि पाइन्न, देख्दाखेरि महाबु अस्पताल भन्ने छ, अनि चाहिँ त्यसको उमा राम्रो तरिकासँग काम कारबाही भएको छैन भनेर भन्नुभएको छ। हामीले प्रचार प्रसार गर्न नसकेर हो कि हामीले आफ्नै तरिकाले त्यो कुरा बुझ्न नसकेका हो कि? मेरो गाउँमा तपाईँको यहाँभन्दा पहिला अहिले स्वास्थ्य एकाइ छ, त्यो स्वास्थ्य एकाइ नै पहिला यो अस्पताल भन्ने नै मेरै गीताचौरमा थियो। एउटा यो सङ्घीय संरचनाको अनुसारमा गैँडाबाजमा आएको सबै क्षेत्रको माझ पर्ने भएको कारणले त्यहाँ चाहिँ प्रायः हाम्रो मान्छेहरू गीताचौरमा मान्छेहरू बिमारी भयो भनेपछि हामीले बाँसी लिनुपर्थ्यो पहिला। त्यहाँ बाँसी लिँदाखेरिमा हाम्रो रमेश दशौँती अहिले शाखा प्रमुख हुनुहुन्छ, उहाँले औषधि गर्नुहुन्थ्यो। त्यो औषधि गर्दै गर्दाखेरिमा फेरि त्यो च्वाट्ट सन्चो भएर आउने, फेरि बिमारी भयो भने दैलेख बजार जाउँ भने भन्दाखेरि नमान्ने क्या, त्यो दर्शाउँदै भएको ठाउँ लगिदियो भने भन्थ्यो बिमारीले। त्यस्तो पनि अवस्था भएको हो कि जब 1,35,000 रुपियाँ एक महिनाको 1,35,000 रुपियाँ तिरेर यो महाबु गाउँपालिकाले एमबिबिएस डाक्टर ल्याउँछ। प्रायः जसो त एमबिबिएस डाक्टर त यहाँ आउनै मान्दैन, किनभने उसले त 1,35,000 रुपियाँ तलब भत्ता खाने, उसले त 5 लाख रुपियाँ त उसले साँझ र बिहान कमाउँछ। अब यहाँ त चाहिँ प्रायः जसो मान्छे आउनै मान्दैन। त्योभन्दा हामीले अगाडि आकाश कार्की भन्ने हामीले डाक्टर हामीले यहाँ बोलायौँ, तर प्रायः जसो हामीले के भने हामी बिमारी भयौँ भनेपछि यहाँभन्दा पनि हामी दैलेख जान बढी आतुर हुने भएको कारणले हाम्रो बुझाइ कम हो कि हाम्रो प्रचार प्रसारमा कमी भएको एउटा कुरा त्यो पनि भएको छ। अहिले पनि डाक्टर छन्, त्यहाँ डाक्टर छ। डाक्टरमा हामीले पहिलो स्टेपमा हामी महाबु अस्पतालमा नै जानुपर्छ। अब कतिपय औषधिको कुरामा त अब औषधि गाउँपालिकाले एउटा बजेट छुट्याउँछ, बजेट छुट्याइसकेपछिमा स्वास्थ्य शाखाले त्यो औषधि खरिद गर्छ। त्यो औषधि खरिद गरिसकेपछि स्वास्थ्य एकाइहरूमा, स्वास्थ्य चौकीहरूमा र महाबु अस्पतालमा त्यो औषधि रहन्छ। अब त्यो औषधिहरू त्यहाँ यदि अपुग छ भने पनि यो कुरा महाबु गाउँपालिकासँग पनि हामी राखौँ, महाबु गाउँपालिका स्वास्थ्य शाखासँग पनि हामी राखौँ र पर्याप्त मात्रामा मान्छेले केही नभए पनि स्वास्थ्यमा त ध्यान दिनु पर्यो। स्वास्थ्यको औषधि पाउने वातावरण हामी सिर्जना गरौँला। हजुर, हामी सबै मिलेर महाबु गाउँपालिकालाई स्वास्थ्य शाखालाई जानकारी गराएर त्यो चाहिँ औषधिको व्यवस्थापन पनि गरौँला।
सकियो होइन?
खाने जीवन छ
ल ठिक छ।
अब टिकटक भन्ने भन्ने
एकमा रहेको छ, वडा कार्यालयमा नागरिक बुढापत्रको व्यवस्थापन गरी सोही अनुसार सेवा प्रवाह गरिनेछ। 2 नम्बरमा छ, उजुरी पेटिका सबै नागरिकले देख्ने गरी देख्ने ठाउँमा राखी प्राप्त सल्लाह सुझावको आधारमा गुणस्तरीय सेवा प्रवाह गरिनेछ।
अलिक तल गर माइक।
आवश्यकता पहिचान गरी खानेपानीको सबै ठाउँमा व्यवस्थित तरिकाले व्यवस्थापनतर्फ पहल गर्नेछौँ र समस्या समाधानतर्फ लाग्नेछौँ। सम्बन्धित निकायसँग समन्वय गरी विद्युतीकरणको लागि पहल गर्नेछौँ। विवादित योजनाको अनुगमन गरेर मात्र भुक्तानीको लागि सिफारिस दिनेछौँ। उपभोक्ताका समस्या र सुझावको सम्बोधन गर्नेछौँ र विभिन्न रोजगारको कार्यक्रममा विपन्न तथा रोजगारमा नपरेकालाई प्राथमिकता दिनेछौँ। सुशासन र पारदर्शिता सहित विगत झैँ नवनिर्मित वडा कार्यालयको भवनबाट सेवा प्रवाह गर्नेछौँ। सार्वजनिक सुनुवाई कार्यक्रमलाई आगामी वर्ष पनि निरन्तरता दिइनेछ र आधारभूत स्वास्थ्य सामग्री स्ट्रेचर माग भएको टोल क्षेत्रको लागि उपलब्ध गराइनेछ। यिनै विभिन्न आचार संहितामा रहेर हामीले सवाल जवाब गरिसकेपछि रहेका र हामीले बनाएका प्रतिबद्धताहरूलाई यहाँहरूले ताली बजाएर पास गर्नुभयो भने कार्यान्वयनका लागि हस्ताक्षर गरिनेछ। केही विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको यस्तो कार्यक्रममा चासो र चिन्ता रहोस्, कार्यक्रममा सहभागी हुनुहोला भन्दै यस कार्यक्रमलाई समापन गरिदिन हुनको लागि आजका सम्पूर्ण सभाध्यक्षहरूलाई अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालकको सहजकर्ताको भूमिकाबाट बिदा हुन्छु। नमस्कार, शुभ साँझ।
अघिल्लो कार्यक्रममा पनि मैले बोलिसकेको थिएँ। सायद सार्वजनिक सुनवाई मात्रै भनिदिएको भए यतिजना पनि आजभोलिको असारको महिनामा यतिजना दाजुभाइ तथा दिदीबहिनीहरू अग्रजहरू यहाँ आउनुहुन्थेन कि जस्तो पनि मलाई लाग्छ। आज वार्ड कार्यालय उद्घाटन साथै महाबु गाउँपालिका वार्ड नम्बर 4 को सार्वजनिक सुनवाई भएको कारणले पनि धेरै जनमासहरू यहाँ उपस्थित हुनुभयो। सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुभयो। सम्पूर्ण विज्ञ सङ्घ संस्थाका दाजुभाइहरू पनि यहाँ चाहिँ उपस्थित हुनुभयो। यसमा म धेरै खुसी र हर्षित छु। हाम्रो गाउँघरमा अझै पनि चलन के छ भनेपछि सार्वजनिक सुनवाई भनेको के हो? सार्वजनिक सुनवाईमा जस्तो एउटा नातै नभएको व्यक्ति त म छुट्टै अमेरिकाबाट आउने त व्यक्ति कोही पनि छैन। हाम्रो एउटा के छ भनेपछि हामीले केही कुरा सोद्धाखेरिमा मेरो दाजु रिसाउनुहुन्छ कि मबाट पीडित हुनुहुन्छ कि अथवा मेरो छोरो पीडित हुन्छ कि अथवा मेरो भाइ पीडित हुन्छ कि भन्ने जस्तो कुराहरू हामी यो धेरै हाम्रो मनमा जान्छ। यो सार्वजनिक सुनवाई पनि भनेको कुनै चिया चौतारीमा गएर अर्काको कुराकानी काट्ने होइन। त्यसलाई के भनिन्छ भनेपछि कुनै पनि बाहिर खोला नाला वन जङ्गलमा गएर चिया चौतारीमा फलानु मान्छे यस्तो, फलानु मान्छे यस्तो, फलानु मान्छे यस्तो भनेर जसले कुराकानी काट्छ त्यसलाई कुरौटे पनि भनिन्छ, त्यसलाई फटा भनेर पनि भनिन्छ। कुरा गर्ने भनेको यस्तै सार्वजनिक ठाउँमा हो। आफ्नो मनमा लागेको कुरा, आफ्नो सल्लाह, आफ्नो सुझाव दिने भनेको यस्तै ठाउँमा हो। आज लगभग लगभग 12 जना 13 जना यहाँ जम्मा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो मनमा लागेको जिज्ञासाहरू हजुरहरूले सोध्नुभयो, आफूलाई नबुझेको कुरा हजुरहरूले यहाँनिर भन्नुभयो। त्यो कुराको मैले तपाईँहरूलाई सकि नसकी मैले बुद्धि बल र विवेकले भ्याएसम्म मैले हजुरहरूलाई जवाब दिएँ। तर कता कता अझै पनि हजुरको मनमा लागेको होला, ओहो मैले यो भने कता उहाँहरूले अलिकति अप्ठ्यारो मान्नुभयो कि यो होइन। मैले हजुरहरूको यति सहजीकरणसँग यति शीतलो घाँस पनि भन्छ नि, दिनभरि थाकेर बेलुका खाने एउटा जाउलोको एउटा शीतलो घाँस हुन्छ नि, त्यो शीतलो घाँस जस्तो गरेर मैले तपाईँहरूले दिएको सल्लाह सुझाव र तपाईँहरूले राखेका जिज्ञासाहरूलाई मैले ग्रहण गरेको छु। यसमा मेरो कुनै मनमा मेरो दुःख छैन, मैले कुनै पनि दुःख मानेको पनि छैन। यस्तै गरेर हरेक ठाउँमा, एउटा ठाउँमा मात्रै होइन, मैले भने चिया चौतारीमा गफै गर्ने होइन, हामीले आफ्नो खेती किसानको गफ गर्ने हो, आफ्नो भैँसी पाल्नेको गफ गर्ने हो, आफ्नो कुखुरा पाल्नेको गफ गर्ने हो, आफ्नो खेतीपातीको बारेमा गफ गर्ने हो। जो राजनीतिक बहस हुन्छ त्यो राजनीतिक बहस भनेको सार्वजनिक ठाउँमा, यस्तै ठाउँमा कसले कति गल्ती गरेको रहेछ। एउटा मात्रै म महाबु गाउँपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष मात्रै भएर मैले मात्रै महाबु गाउँपालिका वार्ड नम्बर 4 भरिको जवाबदेहिता लिएर मैले मात्रै जिम्मेवारी होइन, हजुरहरूको पनि राम्रो सही बराबरकै हजुरहरूको पनि जिम्मेवारी छ। जुनसुकै ठाउँमा भ्रष्टाचार हुन्छ त्यहाँ हजुरहरू पनि खबरदारी गर्नुहोस्, मलाई पनि खबरदारी गर्नुहोस् र मलाई पनि जानकारी गराउनुहोस्। त्यसमा जननिर्वाचित प्रतिनिधि मिसिएको छ कि छैन त्यो भन्ने कुरा पनि बुझ्नुहोस्। हाम्रो एउटा आनीबानी भन्ने के छ भनेपछिमा एकजना सर्वसाधारणलाई एकजना बुझ्ने मान्छेले उच्काएर पनि कतिपय कुराहरू बाहिर मिडियाबाजी हुने, बाहिर हरेक कुराकानी हुने त्यस्तो अवस्था पनि हुन्छ। त्यसमा के हो भनेपछिमा मेरो हजुरहरू सहपाठी हो। भोलि बिहान हजुरहरू यो कुर्सीमा, यो मञ्चमा आज मैले दिएको जस्तै जवाबदेही त हजुरहरू पनि हो। त्यतिखेर रामबहादुर शाही त्यो कुर्सीमा हुन्छ, हजुरहरू यो कुर्सीमा हुनुहुन्छ। त्यतिखेर पनि मैले पनि हजुरहरूलाई साथ दिनुपर्छ। एकजना मात्रै जननिर्वाचित प्रतिनिधि मात्रै होइन, एकजना मान्छेलाई उच्काएर केही कुरा बोलेर त्यो चाहिँ सबै कुरा सम्भव हुन्छ नि भन्ने कुरा नै होइन। हामीले सबैको बराबर हक अधिकार छ। वार्ड नम्बर 4 मा सबैको अधिकार बराबर छ। यदि म मेरो अफिसमा छु तर मोटर बाटो खनिँदैछ, त्यहाँ एउटा मोटर बाटो खन्ने ठेकेदारले गलत गरेको छ भने तपाईँ त्यहीँ खबरदारी गर्नुहोस्। जस्तो महाबु गाउँपालिका वार्ड नम्बर 4 मा एउटा विकासी बजेट आएको छ, जसबाट नाला बनाइँदैछ। नाला बनाउने एउटा ठेकेदारले ठेक्का लगेको छ, कामदारहरू हजुरहरू हुनुहुन्छ। त्यो चाहिँ नालामा तपाईँहरू कामदार आफ्नो बाटो ठेकेदार पूर्वको हुन्छ। नाला तपाईँको वार्ड नम्बर 4 को नाला बन्दैछ, त्यसमा बिना सिमेन्टको ढुङ्गा भर्ने हजुरहरू हुनुहुन्छ। काम गर्ने मान्छे बाहिरबाट को आयो अहिलेसम्म? त्यसमा तपाईँहरूले ध्यान दिने भनेको त्यसमा त्यो हो। एउटा प्राविधिले कतिसम्म गर्न सक्छ? मेरो प्राविधिक द्रोणबहादुर साईजी यहाँनिर बस्नु भएको छ। गैंडाबाद बजारमा मूल बजारमा सडक पिसिसी हुँदैछ। त्यो पिसिसी हुँदै गर्दाखेरिमा उहाँ हिजो मात्रै मेरो सचिवजी म त्यहाँ बसिरहेको थियौँ। हाम्रो आज यो योजनाहरू हामीले कार्यान्वयन गर्नु थियो, हामीले एकदम हतार थियो, हतार भएको कारण हामी बसिरहेको थियौँ। मेरो प्राविधिक बिहान 9 बजेको जानुभएको मेरो प्राविधिक साँझ 8 बजे मात्रै घर फर्किनु भएको थियो। अझ 8 बजे पनि अफिसमा काम गरेर लगभग लगभग उहाँ चाहिँ 9 बजीतिर घर पुग्नुभयो होला। हामीले कुनै ठेकेदारको बारेमा, कुनैको बाहिरको बारेमा, जस्तो अहिले नै भर्खरै कुराकानी गर्नुभएको छ, बलबहादुर सरले कुराकानी गर्नुभएको छ, उपभोक्ता समिति बनिया छ, काम ठेक्कामा दिएको छ अरे। त्यो गैंडाबाद बजारमा पिसिसी गर्दै गर्दाखेरिमा त्यहाँ सिमेन्ट एक प्याक कम, एक मुठी कम पऱ्यो भनेपछिमा त्यो द्रोणबहादुर साईको मात्रै होइन, रामबहादुर साईको मात्रै होइन, तपाईँहरू हर बजारका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, त्यहीँ खबरदारी गर्नुहोस्। मेरो महाबु गाउँपालिकाको कुराकानी गर्नुहुन्छ भनेपछि मलाई कतिखेर कुरा सुन्नुहोस्, कतिखेर मलाई पीडा लागेर, म पीडा लागेर आउँछ। मेरो साहस नेपालको मेरो सर मनोज उपाध्याय सर यहाँनिर हुनुहुन्छ। मेरो गीताचर जस्तो सुक्खा एरिया कुनै पनि ठाउँ होइन। गीताचर जस्तो सुक्खा एरियामा साहस नेपालसँग महाबु गाउँपालिका साझेदारी गरेर छामघाट खोलाको पानी 63 mm को पाइपमा गीताचरको रोड के अरे स्याउले भन्ने ठाउँमा मैले पोखरी बनाएर 63 mm को पाइपमा छामघाट खोलाको पानी गीताचरको फाँटमा फाली त्यहाँको रोड चारेको पानी पोखरी कुलो नहालेर गीताचरमा गाउँ सुक्यो। त्यो पानी पनि रामबहादुर साईले हाल्न जाने हो, त्यहाँ मनोज उपाध्याय गएर त्यहाँ जाने हो।
हुन्छ हुन्छ
पोखरी पनि बन्नुहुन्छ, त्यो पोखरीमा तपाईँहरूको अहिलेसम्म पानी छ कि छैन, पानी भएको ठाउँमा पोखरी बनाउनुहुन्छ कि बनाउनुहुन्न, त्यो कुरा पनि तपाईँहरूले ध्यान दिनु होला।
हुन्छ छुट्याउनु
जहाँनिर हुन्छ सबै साथीहरूले, राजनीतिक दलका नेताहरूले, जान्ने बुझ्ने मान्छेले त्यहाँनिर समझदारी गरेर यो महाबु 4लाई एकदम उन्नत महाबु, राम्रो महाबु बनाउन सबैले सहयोग गर्नुहुनेछ भन्दै म आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। हवस्, धन्यवाद, नमस्कार।